रेकर्ड त चाहिन्छ होइन। त्यस्तो बेला हजुरलाई चाहिने मुख्य कुराहरू यसो स्क्रिनसट लिइहाल्नु होला। हामी जुमबाट जोडिएका छौँ। जुमले सधैँ काम गर्छ भन्ने केही पनि छैन। आज संसारभरि जेमिनीको अल्ट्रा भन्ने एउटा एप छ, त्यो एप पुरै डाउन छ संसारभरि। आज 24 घन्टा भइसक्यो त्यसले काम गरेको छैन कि अब कहिलेकाहीँ गर्दैन। त्यस्तो बेला हामी ब्याकअपमा बस्नुपर्छ। हामीले प्रयोग गरेको जुम अघि भर्खरै गइहाल्यो, एकचोटि जुम जान सक्छ। जुम गयो भने फेरि तपाईँहरू जसरी अघि इन्ट्री हुनुभएको थियो त्यसै गरी इन्ट्री हुनुहोला। बत्ती गइहाल्यो भने पनि हजुरहरू चिन्ता केही पनि मान्नु पर्दैन। हजुर यसो म्यासेज गर्नुहोला ग्रुपमा, मेरो बत्ती गएको कारणले म जोडिन सकेन भनेर, अनि हजुरलाई के सपोर्ट गर्ने हामी सपोर्ट गरिहाल्छौँ। नेट गयो भने पनि सेम कुरा, हामी नेटसँग छौँ, लाइनसँग छौँ होइन, हामीले प्रयोग गरेको डिभाइसहरूसँग छौँ, जसले पनि बिचमा जे पनि अवस्था सिर्जना गर्न सक्छ। त्यसैले त्यसको बारेमा जे समस्या आउँछ त्यसलाई फेस गरेर हामी अगाडि बढ्छौँ। मैले यति कुरा गरेँ। आज मात्रै कक्षामा जोडिनु भएको साथीहरूले एउटा काम गरिदिनु पर्यो मलाई। हजुरहरूले गर्न चाहेको काम ल्यापटपबाट हो कि मोबाइलबाट हो? मोबाइलबाट हो भने साथीहरूले च्याट बक्समा 1 लेख्नुहोला, ल्यापटपबाट हो भने साथीहरूले 2 लेख्नुहोला प्लिज। ल हजुर 1 र 2, त्यसो भयो भने मैले के प्रयोग गर्ने भन्ने आइडिया बन्छ मलाई। मोबाइल 1 ओके, यो चाहिँ अलि फास्ट हुनुपर्छ हजुर है। Okay laptop also mobile okay. साथीहरू कोही बाँकी हुनुहुन्छ अझै? अझै 4जनालाई रिप्लाई दिन बाँकी छ भन्ने देखिन्छ है मेरो रिपोर्टमा चाहिँ। त्यो कसरी दिने भन्ने पनि समस्या छ भन्नुलाई केही छैन। ओके ल्यापटप हामी दुवै कामबाट काम गर्छौँ। कहिलेकाहीँ के लाग्छ भने एआई सिक्दैछौँ हामीले, तर मलाई ल्यापटप चलाउन आउँदैन। Don't worry, laptop चलाउन जान्नै पर्दैन। त्यस्तो हुन्छ कि कहिलेकाहीँ हेर्नु, किनभने सिप सिक्दै गर्दा त्यो सिक्नुपर्ने डिभाइसले काहीँ मलाई रोक्छ कि भन्ने लाग्छ। यो संसारमा कसैले रोक्दैन, रोक्छ भने जम्मा एउटा कुरा रोक्छ, त्यो तपाईँको विचारले रोक्छ कि। विचारले yes I can do it भन्नुभयो भने हरेक चिज अटोमेटिकल्ली आइहाल्दो रहेछ कि। त्यसैले त्यसको चिन्तै गर्नु पर्दैन। म तपाईँहरूलाई यो क्लासमा हजुरले सिक्नुपर्ने न्यूनतम कुरा नसिक्ने बेलासम्म अब हजुरले यो क्लास छोड्नै पाउनुहुन्न। के गर्नुहुन्छ त, सिकाएरै छाड्ने हो कि जसै गरी। संसारको त्यस्तो कुनै पनि विद्यालय विश्वविद्यालय छैन जहाँ प्रवेश गरेको सहभागीले नसिकेर फर्किन पाओस्। त्यो एउटै मात्रै ठाउँ हो जागरण एकाडेमी, यहाँ कम्प्लिट सिकेर मात्रै फर्किन पाइन्छ। त्यस कारणले सिक्नुहुन्छ। हामीले गर्नुपर्ने केही टेक्निकल कुराहरू छ, टेक्निकल कुराहरू म तपाईँलाई देखाउँछु र हाम्रो क्लासमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू पनि हजुरले जान्नुपर्छ। त्यसको लागि हामीले के काम गर्छौँ हजुरहरूलाई सजिलो होस् भनेर स्क्रिन सेयर भएको छ नि मेरो म्याम?
भएको छ सर, भएको छ।
ओके, यो धेरै चिज हामी गुगलबाटै गर्छौँ, हामीले केही गर्दैनौँ, नोट पनि यहीँ राख्छौँ, सब यहीँ हुन्छ। हामी पाँचौँ ब्याचमा छौँ कि पाँचौँ ब्याचमा हामीले स्टार्टिङ डे भन्ने हुन्छ कि यो आउनुभन्दा पहिले पनि केही कुराहरू गर्नुपर्छ। त्यो मध्ये हामीले तिनवटा कुराहरू हजुरलाई भनेका छौँ। तिनवटा कुरा भन्ने हो भने यसले सबै कुरा सिकाउँछ। म यसलाई पनि तपाईँहरूलाई के गर्ने भन्ने कुरा भन्छु। तिनवटा कुराहरू हामीले चाहिने कुरा, पहिलो कुरा हजुरले च्याट जिपिटी डाउनलोड गर्नु पर्यो ल्यापटपबाट प्ले स्टोरमा गएर। यदि आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा गएर च्याट जिपिटी डाउनलोड गर्नुहोला। हजुरलाई डाउनलोड कसरी गर्ने आइडिया नै भएन भने यो फाइल एकैछिनमा म तपाईँलाई दिँदैछु। यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने यो अटोमेटिकली डाउनलोड हुन्छ। दोस्रो हजुरलाई चाहिने डिभाइस भनेको क्यानभा हो, क्यानभा खोल्नुहोला। अर्को जेमिनी गुगल.कम भन्ने छ। जेमिनी हामीले तिनवटा एपहरू स्टार्टिङमा आफ्नो मोबाइलमा खोल्छौँ, खोलेर त्यसमा कुरा गर्न सुरु गर्छौँ। त्यसैले मैले यहाँलाई टाइम दिएँ। मोबाइलमा यदि अहिलेसम्म यो तिनवटा डिभाइस डाउनलोड गर्नुभएको छैन भने यहाँहरूले डाउनलोड गर्नुहोला। डाउनलोड कसरी गर्ने मोबाइलमा म भनिहाल्छु। पहिलो काम हामी सेटिङबाटै जान्छौँ। कस्तो हुन्छ भने नि त, घरमा राखेको सामान नि हजुर, घरमा सामान राख्दाखेरि ठिक ठिक तरिकाले राखियो भने भेट्दाखेरि सजिलै भेटिन्छ, नत्र भने अफिस जान रेडी भएको छ, मेरो कोट कहाँ छ भन्यो भने हजुर धुइँ धुइँ खोज्नुपर्छ, अफिस छुटिहाल्छ नि त। यो पनि त्यही हो, हामीले मोबाइलमा राख्ने हाम्रो जति पनि एपहरू छन् हजुरले कहाँ राख्नु भएको छ भन्ने हजुरलाई थाहा चाहिँ हुनुपर्छ। त्यसैले अहिले तपाईँको मोबाइल सेयर गर्ने कुरा पनि आउँछ। मैले हजुरको मोबाइल हेर्दा बित्तिकै हजुर एआई फ्रेन्डली हो कि होइन म चाहिँ चिनिहाल्छु। अहिले ल्यापटप पनि हेर्छु हामी तपाईँहरूको ल्यापटपबाट पनि त्यो कुरा थाहा पाउँछौँ। मेरो स्क्रिन देखिएको छ? ओके, प्ले स्टोरमा जानु पर्यो यहाँहरू सबै। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसक्यो भने मैले तपाईँलाई भनेको अहिले डिभाइसहरू यहाँ पहिलो तिनवटा रोमा देखिन्छ, यो खालको हुन्छ यसको इन्टरफेस हेर्नु होला। नोटबुक एलएमको कुरा गरेका छैनौँ, एउटा क्यानभा भनेका छौँ हामीले, एउटा जेमिनी भनेका छौँ। यस्तो खालको हुन्छ जेमिनी, क्यानभाको लोगो यस्तो हुन्छ कि म तपाईँलाई हेर्नलाई मात्रै, र च्याट जिपिटी भनेर यस्तो हुन्छ। यो गर्दै गर्दा यो स्क्रिनलाई सर्ट गरेर बाँकी पनि ड्याङ्ग लाएर राख्यो भने केही फरक चाहिँ पर्दैन फेरि। ओके, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसक्नुभयो भने प्ले स्टोरको नियम चाहिँ अलिक फरक टाइपको छ क्या आजभोलि। यो सर्च भन्ने अप्सन लास्टमा छ, हेर्नुहोस् यहाँ, यो लास्टमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै फेरि लेख्नुपर्ने कुरा माथि छ कि सर्च एप्स एन्ड गेम भन्ने छ टपमा, हेर्नु त। टपमा गएर हजुरले के गर्नु पर्यो, सँगसँगै गर्नु मसँग, यति काम चाहिँ हामी गरिहाल्ने हो अहिले। GEMINI Gemini भनेर यत्तिकै सर्च गर्नुभयो भने यहाँ यस्तो खालको आउँछ। फर्स्टमा जे देख्नु भएको छ नि यो मेरोमा ओपन भन्ने अप्सन छ। यदि पहिला हजुरले गर्नु भएको छ भने ओपनै आउँछ। बाई the way यहाँ चाहिँ ओपनको ठाउँमा के हुन्छ त भन्दा इन्स्टल भन्ने हुन्छ। हजुरले इन्स्टल बटनमा क्लिक गर्नुहोला। त्यो इन्स्टल बटनमा क्लिक गर्दा बित्तिकै खुल्छ। अब मोबाइलबाटै सेयर गरौँ अनि अलि सजिलो हुन्छ। कसैलाई समस्या त्यो डाउनलोड कसरी गर्ने भन्ने छ भने एकदम स्क्रिन सेयर गरिहाल्ने। स्क्रिन सेयर कसरी गर्ने त्यो पनि सिकाउँछौँ हामी। बोल्नुपर्छ है हजुर। हजुरले आफै तपाईँसँग भएको माइकमा क्लिक गर्नुभयो भने अनम्युट गर्न पाइन्छ आफैले। अनि अनम्युट गर्नुहोस्, बोल्नुहोस्, त्यसपछि हामी तपाईँलाई कसरी भन्ने कुरा सिकाउँछौँ। सुमन सरले बोल्न खोजे जस्तो लाग्छ मलाई। How to recorded.
गुगलमा गएर गुगल जेमिनी होइन सर?
हजुर गुरु, हजुर, प्ले स्टोरमा गएर गुरु, हामी मोबाइलको कुरा गर्दैछौँ।
भनेको
मैले डाउनलोड गरेँ सर, नमस्कार है। मैले डाउनलोड चाहिँ गरेँ हजुर, च्याट जिपिटी, त्यो जेमिनी र क्यानभास।
गुड।
च्याट जिपिटी पहिल्यै
मोबाइलमा
परशुराम गुरु,
थियो, जेमिनीलाई चाहिँ मैले।
गर्ने होइन सर? मोबाइलमा कि ल्यापटपमा सर?
परशुराम गुरुले गर्नुभयो?
सर, म मोबाइलबाट है, फेरि मैले मोबाइलमै डाउनलोड गरेँ।
होइन, मोबाइलमै हो गुरु, त्यो ल्यापटपमा हुन्न। ल्यापटपमा म गएकै छैन, मैले मोबाइलको कुरा गरेको छु।
ल ल।
ल्यापटपवाला साथीहरूले मजाले रेस्ट गर्ने हो।
हस् त।
रेस्ट त किन गर्नु, मोबाइलमै चलाइहाल्नु नि। त्यही भएको छ। कसैको केही समस्या छ भने भन्नु मलाई। हजुरले कुनै पनि डिभाइसहरू प्रयोग गर्दा, कुनै पनि डिभाइसहरू एआई टुलहरू प्रयोग गर्दा, एप्लिकेसनहरू प्रयोग गर्दा जहिले पनि त्यसले एउटा अप्सन माग्छ। त्यो अप्सन भनेको साइन अप भन्ने हुन्छ। साइन अप त्यसलाई क्लिक गर्दै अगाडि बढ्नु भने त्यहाँ साइन अप भन्ने अप्सन आउँछ। साइन अप गर्दाखेरि सकेसम्म तपाईँसँग कतिवटा जिमेल छ मलाई थाहा छैन, सकेसम्म हजुरले रेगुलर युज गर्ने जिमेल बाहेकको जिमेल प्रयोग गर्नुहोला। यो मेरो रिक्वेस्ट मात्रै हो होइन। अब एउटा मात्रै छ भने के गर्नु त, त्यही गर्नु नै, के गर्नु त, एउटा मात्रै छ भने के उपाय छ त अहिले छैन। साइन अप नगरेसम्म, साइन इन नगरेसम्म अगाडि बढ्दैन। साइन इन गर्दाखेरि मोबाइलबाट भएको साथीहरूले साइन इन विथ गुगल भनेर गर्नुहोला। त्यसो भयो भने हजुरले पासवर्ड हान्नु पर्दैन, नत्र भने कहिलेकाहीँ हामीले पासवर्ड बोल्छौँ अनि टाइप गर्दा गर्दै फेरि उसले त्यो अरू कसैले चलाएको छ भन्ने बुझ्छ, तपाईँको जिमेल नै केही समयलाई फेरि रोकिदिन सक्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्ला। ओके, कुराकानी ठिकठाक छ हजुर यहाँसम्म? भोक लागेको, निन्द्रा लागेको त्यस्तो त केही छैन नि? सृजना म्याम हेरिछ होला है, त्यसो चाहिँ हजुरले चाहिँ फोटो खिच्ने हो, त्यसपछि भन्नु होला को निदाउनु भएको छ भनेर। ओके, केही समस्या साथीहरू? झ्यालढोका चाहिँ यसो खोल्नुपर्छ है, थाहा हुन्छ। ल त्यसो भने च्याट जिपिटीबाट जाउँ है त। हामी च्याट जिपिटीबाट हामी काम सुरु गर्छौँ। मैले फेरि स्क्रिन सेयर गरेँ मोबाइलकै।
च्याट जिपिटी तपाईँले गर्नुभयो भने यहाँ चाहिँ यसलाई साइन इन गर्नुपर्छ फर्स्ट टाइम। अब यहाँ के के कुराहरू छ भन्दा यहाँ धेरै कुरा अहिले हामी केही पनि गर्दैनौँ। जम्मा जम्मी यहाँ तलपट्टि भएको कुरा छ नि, यो प्लस भन्नेमा आस्क च्याट जिपिटी, यसलाई सोध्नुहोस्, हजुरले केही सोध्नुहोस्, यसले काम गर्न सुरु गर्छ। त्यसपछि यहाँ एउटा माइक छ सर म्यामहरू, अर्को यो माइकको साइडमा फेरि अर्को के के पनि छ कि, यो के के चाहिँ के हो, कतिजनाले प्रयोग गर्नुभएको छ, प्रयोग गर्नेहरूले 1, प्रयोग नगर्ने 2 लेख्नु त हजुर। माइकको साइडको टुल प्रयोग नगर्नु भएकोहरू 2 सबै है, 27 को 27 ले अब चाहिँ टुल प्रयोग नगर्नु भएकोले 2, गर्नुभएकोहरूले 1 च्याट बक्समा प्लिज, फटाफट फटाफट हजुर। ल कस्तो रमाइलो। डिभाइस कसको डबल छ हेर्नु होला, एउटा डिभाइसमा साउन्ड अफ गर्नु होला। ओके ल, हाम्रो इन्टर्नको साथीहरूले पनि है लेख्नु पर्यो, लेख्छ। ल त्यसो भएपछि तपाईँलाई आज एकदम गजबको कुरा सिक्ने अवसर प्राप्त हुन्छ च्याट जिपिटीबाट। च्याट जिपिटीबाट एउटा काम भनेको हजुर यहाँ सिधै लेखेर कुरा गर्न सक्नुहुन्छ। यसलाई निर्वाचनमा मतदान गर्दा उम्मेद्वार कसरी छान्ने, यसलाई किन सजिलो कुरा भन्नु भनेर नि होइन हजुर, कसरी छान्ने भनेर लेख्नुभयो भने यसले अब यहाँ जवाब दिन्छ। यो लेखेको कुरामा यसले काम गर्दैछ, यहाँ हेर्नु होला, थोरै टाइम त लिन्छ। हेर्नुहोस् है हजुर, निर्वाचनमा मतदान गर्दा उम्मेद्वार छान्दा हतारमा होइन सोचेर निर्णय गर्नु राम्रो हुन्छ। यी आधारहरू प्रयोग गर्नुहोस् भने उम्मेद्वारको व्यक्तिगत योग्यता के हो, शिक्षा, अनुभव, पेसागत पृष्ठभूमि कस्तो छ, नेतृत्व क्षमता छ कि छैन, अघिल्लो कामको नतिजा के छ, इमान्दारिता र छवि के छ, पार्टीको विचारधारा के छ, त्यसपछि हजुरको जनतासँगको सम्बन्ध के छ, भावनामा होइन तथ्यमा निर्णय गर्नुहोस्। कस्तो मजाले हामीलाई दियो कि हामी त अब मेरो बाजेले चाहिँ भोट हालेको यो हो भनेरै भोट हालिरहेको छौँ नि त, तर अहिलेको पुस्ताले यसरी खोज्छ।
जग्गा अगाडिको बाटो त्यो एकवटा बाटोमा गएको छ नि त, त बाटोमा गएको छैन त्यो जग्गा।
गुरु कताको जग्गा हो, यसो एक दुई थोर हामीलाई पनि दिएदेखि हामी पनि घडेरी सडेरी बनाउनुहुन्थ्यो। म्युट गर्नु पर्ला, कहिले काहीँ आउँछ यस्तो आवाज। यो पहिलो कुरा होइन, पहिलो कुरा हामीले यसरी टाइप गर्छौँ। हजुरलाई टाइप गर्ने फुर्सद छैन, त्यस्तो बेला पनि चिन्ता चाहिँ गर्नु पर्दैन, यसले काम गर्छ। अब बोलेर कुरा गर्छौँ है त हजुर। नेपालको विकासका लागि नीतिगत रूपमा गर्नुपर्ने कार्यहरू के के हुन्? मैले बोले, यसले मेरो कुरा सुन्यो हजुर। अब यसले के भन्छ बाँकी कुरा यसैको हेरौँ। हेर्नुहोस् है, नेपालको विकासका लागि नीतिगत रूपमा गर्नुपर्ने कार्यहरू के के हुन् भनेर सोधेको यसले यहाँ भन्दैछ। सुशासन र पारदर्शिता, यही होइन हजुर हामीले भनेको, ई गभर्नेन्स हुनु पर्यो, आर्थिक संरचनात्मक सुधार गर्नु पर्यो, त्यसपछि रोजगारी र सिप विकास गर्नु पर्यो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, पूर्वाधार विकास गर्नु पर्यो, शिक्षा र स्वास्थ्यमा सुधार गर्नु पर्यो, सङ्घीयता सुदृढीकरण गर्नु पर्यो, वातावरण र दिगोपनमा काम गर्नु पर्यो, प्रविधि र डिजिटल रूपान्तरण गर्नु पर्यो। निष्कर्ष पनि यसले केही दियो हजुर। अन्त हामीले बोलेको कुरा थोरै हो नि त, तर यसले इन डिटेलमा दियो। त्यसैले अहिलेको युग भनेको सर म्यामहरू विषयको समस्या होइन, के चाहियो भन्ने कुराको समस्या। हजुरले जे भन्नुहुन्छ त्यही गर्छ। अब एकछिन म यसलाई अर्को एउटा गेम खेलाउँछु, हेरौँ है त। म दुईटामा गएँ, अब तेस्रोमा छ यतापट्टि कालो बटन हजुर, यो खतरा बटन छ आज धेरैलाई नयाँ हुने भयो। यो कालो बटनमा क्लिक गरौँ। अब यसले मेरो साउन्ड अहिले मेबी नसुनिन सक्छ, मैले यसबाट अफ गरेको छु, हजुरको साउन्ड सुनिन्छ। अब दोहोरो संवाद गर्न मिल्छ, योसँग दोहोरो संवाद गर्न मिल्छ।
है।
स्टार्ट गरौँ है हजुर। यसले एकछिन केही भन्दैछ।
डक्टर।
नमस्कार, नमस्कार।
तपाईँ मसँग केही समय कुरा गर्न सक्नुहुन्छ नेपालीमा?
नमस्कार, अवश्य पनि। हामी नेपालीमा आरामले कुरा गर्न सक्छौँ। तपाईँलाई जे कुरामा कुरा गर्न मन छ त्यो भन्नुहोस्, म सुन्छु र साथ दिनेछु।
म नेपालमा एउटा नयाँ व्यवसाय गर्न खोज्दैछु, कुन व्यवसाय गर्दा उपयुक्त होला?
यो त तपाईँको रुचि, सिप र स्थानीय बजारमा निर्भर गर्छ। तपाईँको ठाउँमा माग कस्तो छ, त्यसले धेरै निर्धारण गर्छ। उदाहरणका लागि, यदि डिजिटल सेवा जस्तै IT solution अहिले बढ्दो छ भने त्यो राम्रो हुन सक्छ। या त पर्यटकीय क्षेत्रमा होटेल, रेस्टोराँ वा स्थानीय उत्पादन बेच्ने व्यवसाय पनि सोच्न सकिन्छ। तपाईँले आफ्नो
हजुरले भनेको कुरा एकदमै ठिक छ। म बर्दिया राष्ट्रिय निकुञ्जको नजिक बस्छु। म टुरिज्म क्षेत्रमा केही गर्न चाहन्छु। यसको लागि कस्तो खालको व्यवसाय गर्दा उपयुक्त होला? Please get me some idea.
Bardiya राष्ट्रिय निकुञ्जसँग नजिकै हुनु त पर्यटकीय सम्भावनाको खानी हो। तपाईँले सफारी टुरहरू सञ्चालन गर्न सक्नुहुन्छ, स्थानीय गाइड सेवा दिन सक्नुहुन्छ वा साना इको फ्रेन्डली होमस्टेहरू खोल्न सक्नुहुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो, इको फ्रेन्डली होमस्टे भन्नुभयो।
त्यहाँ
म यो कुराप्रति एकदमै एक्साइटेड भएँ। यसको लागि के गर्नुपर्छ, के नाम राख्दा त्यो राम्रो हुन्छ होला? प्लिज।
इको फ्रेन्डली होमस्टेका लागि पहिलो चरणमा स्थानीय नियमहरू बुझेर दर्ता प्रक्रिया पुरा गर्नुहोस्। स्थानीय सामग्री र परम्परागत शैलीलाई प्राथमिकता दिनुहोस्, जस्तै सोलर ऊर्जा, स्थानीय खानाका परिकार र वातावरणमैत्री सरसफाई। नामको लागि केही प्राकृतिक र स्थानीय भावना झल्कने नाम राख्दा राम्रो हुन्छ, जस्तै बर्दिया हरियाली होमस्टे या कर्णाली किनार इको रिट्रिट जस्ता नामले स्थानीय पहिचान र प्रकृतिको सम्मान दर्शाउँछ। आखिर नाम सरल, यादगार र तपाईँको कथासँग मेल खाने हुनुपर्छ।
धन्यवाद सल्लाहको लागि। हामी फेरि छिट्टै भेटेर गफ गर्छौँ। धन्यवाद।
मलाई पनि कुराकानी गर्न धेरै रमाइलो लाग्यो। जब तपाईँ तयार हुनुहुन्छ, फेरि पनि मजाले कुरा गरौँला। तबसम्म तपाईँको योजनामा शुभकामना।
ल हजुर, अब यस्तो मजाको छ हेर्नु, हजुरले विचार निर्माण गर्ने कुरामा यो टुललाई एकदमै उपयोग गर्न सक्छौँ कि हामीले च्याट जिपिटी पनि प्रयोगै गरेका छैनौँ। कति ख्याल गर्नुभयो? तपाईँ योसँग जति रिसाएर कुरा गर्नुहोस्, जति नेगेटिभ कुरा गर्नुहोस्, तर यसले दिने आइडिया के हुन्छ भने तपाईँले यसको लागि थप तपाईँको परिवेश अनुसार डिसिसन गर्नुहोस् भनेर भन्छ कि उपचारसम्म गरिदिन्छ यसले। तपाईँले आफ्नो समस्या भन्नुहोस्, त्यसको लागि उपचार गर्ने विधिसम्म भन्छ, तर अन्तिममा के भन्छ भने तपाईँले अहिले यो गर्नुहोस् तर नजिकको डक्टरलाई चेक चाहिँ गराउनुहोस् भन्छ कि। अनि हामी चाहिँ मान्छेको सानो सानो गल्ती काजहरू खोजेर गाली गर्ने प्रवृत्तिबाट यसले हटाउँदैन त। योसँग कुरा गर्ने मान्छेको कहिले रिसाउँदैन, ल लेखेर राख्नुहोस्। योसँग हरेक दिन 15 मिनट कुरा गर्ने मान्छे रिस भन्ने आउँदै आउँदैन, किन यो सिकाइदिन्छ कि यसले। त्यस कारणले यसलाई प्रयोग गर्ने हो प्रविधिलाई। अब मैले जस्ट एउटा टेक्निक मात्रै भने, यो टेक्निक यसमा मात्रै होइन, जेमिनीबाट सेयर गर्न मिल्दैन। मैले सेयर गर्दाखेरि अहिले साउन्डमा काम गर्दैन सेयर भएको कारणले गर्दा, नत्र भने जेमिनीमा पनि मजासँग कुरा गर्न सकिन्छ। अझ हजुरले जहिले यो पेड भर्सन प्रयोग गर्नुहुन्छ नि, पेड भर्सन प्रयोग गर्नुभयो भने यसले बाहिर आउट अफ कन्टेन्ट कहीँ पनि लग्दैन। नत्र भने यत्तिकै प्रयोग गर्दा च्याट जिपिटीको सबैभन्दा रमाइलो कुरा के छ भने हजुरलाई यसले छोड्दै छोड्दैन। हजुरले केही कुरा लेख्नुहोस्, उसले सरर लेख्छ, अब तपाईँलाई म के कुरामा सहयोग गर्न सक्छु, 1 2 3 उसले अप्सन दिन्छ, हामीलाई एउटा मन परिहाल्छ अनि त्यही क्लिक गर्छौँ। गर्दा गर्दा कहाँ पुगाउँछ भन्दा त्यहाँ पुगाउँछ जतिखेर प्लिज सब्सक्राइब गरे अपग्रेड टु you भनेर भनिदिन्छ कि अपग्रेड गर्नुहोस् भनेर। त्यहाँ नपुग्ने बेलासम्म त्यो 8000 शब्दको लिमिट हुन्छ योसँग, त्यो लिमिट सकेपछि बल्ल तपाईँलाई अगाडि पठाउँछ। त्यसैले त्यति धेरै पनि समय खर्च गर्ने होइन, हामीले यसलाई सही तरिकाले प्रयोग गर्ने हो। आफ्नो खालको कुरा भएन भने उसलाई धन्यवादै भनिदिने हो। योसँग रिसाएर त के गर्नु, मान्छे होइन, होइन रिसाउनु पर्ने आवश्यकै छैन, धन्यवाद भनिदिने अगाडि बढ्ने हो। एकजना साथीले क्यानभासँग टोटल यसै गरी कुरा गरेर आफ्नो बिजनेसको प्लान लेखाउनेदेखि लिएर त्यसको नाम लेखाउने, त्यसको ब्यानर राख्ने, त्यसको लोगो बनाउने, मार्केटिङ गर्ने सबै कुरा गरेर व्यापार सुरु गरेको छ क्या हेर्नुहोस्। किनभने अब हामीले कसैसँग एडभाइस लिनै पर्दैन त।
उसलाई मैले बर्दिया राष्ट्रिय निकुञ्ज भन्दा बित्तिकै एक खालको कुरा दिएन, उसले के के सम्भावना भनेन, त्यो मध्ये मलाई मिल्ने के हो, म त्यसमा फेरि काम गर्ने हो नि त। उसले सफारीको कुरा गर्यो, मैले त्यहाँ त केही कुरा गरिनँ, मलाई होमस्टेको कुरा मन पर्यो, मैले त्यसलाई जोडेँ। हजुरले अर्को कुरा जोड्न सक्नुहुन्छ, अथवा त्यो बाहेक के छ भनेर क्वेसन गर्नुभयो भने इजिली दिन्छ। त्यही भएर यो प्र्याक्टिस गर्नुहोस्। यो प्र्याक्टिस गर्दाखेरि तपाईँ अफिसमा जाँदै गर्दा पनि यसो हिँडेर जाने छ भने होइन, मर्निङ वाक निस्किँदै गर्दा पनि कुरा गरेको देखेपछि मान्छेहरूले तपाईँलाई नोटिस चाहिँ गर्छन् कि के चाहिँ भयो आजभोलि हो, एक्लै एक्लै गफ गर्छ त बा भन्ने चाहिँ बनाउँछ यसले। त्यसैले एआईलाई सही तरिकाले प्रयोग चाहिँ गर्न सक्छ। यो एउटा सामान्य टुलको मात्रै मैले कुरा गरेँ। अब आउनुहोस् ल्यापटपमा भएको साथीभाइहरू अथवा मोबाइलमा भएकोहरूले ल्यापटपमा पनि काम गर्न सकिहालिन्छ। ल्यापटपमा हामी के गर्छौँ भन्दा ल्यापटपमा हाम्रो डिभाइसहरूको सेटिङ के गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। म त्यसैमा जान्छु हजुरहरू लिएर। म एउटा मेरो यस्तो खालको डिभाइस खोज्छु जहाँ मैले केही पनि नगरेको होस्। हेरौँ त केही छ कि यहाँ रहेछ। ओके, सो हामीले एआईमा काम गर्दै गर्दा अब एआई सिकेको साथीहरूको काम चाहिँ स्मार्ट हुनुपर्छ कि। अब तपाईँले सबै कुरा यहाँ जेमिनी भन्यो, फेरि जेमिनी पनि सर्च गर्ने होइन, जेमिनीमा काम गर्यो, फेरि यहाँ माथिबाट इन्टु गर्ने, फेरि गर्ने, अब त्यो होइन, अब एउटैमा सब काम गर्ने हो। त्यो कसरी गर्ने हेर्नुहोस्, सब काम कसरी गर्ने भन्ने कुरा हेरौँ। के ज्ञान यात्रा खाली छ जस्तो लाग्यो मलाई। नम्बर 1, तपाईँले प्रयोग गर्ने जति पनि एआई टुलहरू छन् सबैलाई अब हामी एउटा बक्समा ल्याएर राख्छौँ होइन, त्यो सामान ठिक ठाउँमा राख्यो भने भेटिन्छ नि हजुर होइन, भेट्ने गरी राख्छौँ। त्यो राख्नलाई केही पनि गाह्रो छैन, एकदम मैले भन्छु सरल रूपमा भन्छु, हेर्दै जानुला। यहाँ हजुरले तपाईँको ल्यापटप वा मोबाइलमा पनि देखिएको छ। ओके, यो अप्सन देख्नुभएको छ एड प्लस भन्ने, एउटा यो ख्याल गर्नुहोला। अर्को यहाँ माथि प्लस भन्ने अप्सन छ, यहाँ दुईवटा कुरा, यतिमा हाम्रो काम सबै सकिन्छ। एड प्लसमा हामी ल्याएर राख्छौँ, माथिको प्लसबाट अर्को इन्टरफेस खोल्छौँ, यति मात्रै कुरा, अरू केही पनि छैन। ल हेर्छु, अब मैले यहाँ पहिला यहाँ एड प्लसमा गएँ, यहाँ गएर म के गर्छु, जेमिनी भनेको छु, जेमिनी भनेर टाइप गर्छु। जेमिनी टाइप गरेँ, मलाई चाहिएको यसको लिङ्क हो। अब यो टाइप गरिसकेपछि जेमिनी भन्ने आएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा हेर्नुहोस् त, यसको लिङ्क माथि यो एड्रेस बारमा लिङ्क देखेको छ। यहाँ तपाईँले क्लिक गर्दा बित्तिकै यो निलो हुन्छ, कलर चेन्ज हुन्छ। यसलाई कन्ट्रोल सी गर्नुहोस् अनि अघिको न्यू ट्याबमा जानुहोस्, यहाँ यो प्लस एड भन्नेमा क्लिक गर्नुहोस्। अब यहाँ यसलाई युआरएल भनेको तल राख्ने हो, माथि चाहिँ लेखिदिने, यसको नाम के हो, जेमिनी हो, जेमिनी भनेर लेखिदिनुहोस्। यसलाई डन गरिदिनुहोस्। अब यो सधैँ जेमिनी भेटिन्छ क्या, सर्च गर्नै परेन नि त। अब फेरि हामी अर्को प्लसमा जान्छौँ, त्योभन्दा पहिला जेमिनीमै गएर यसलाई ब्याक गर्छौँ कि यसलाई हटाउँछौँ। अर्को चाहिएको कुरा के हो त्यो ल्याउँछौँ नि त हामीले। अर्को चाहिएको कुरा हो हामीलाई च्याट जिपिटी। च्याट जिपिटी आइसक्यो हेर्नुहोस्, यसलाई इन्टर हानिदिन्छौँ, च्याट जिपिटीमा क्लिक गर्छौँ। ए माथि आयो यसको पनि एड्रेस बार, एड्रेस बारमा क्लिक गर्नुहोस्, कलर चेन्ज हुन्छ, कपी गर्नुहोस्, फेरि न्यू ट्याबमा आउनुहोस्, यता यहाँ फेरि प्लसमा आउनुहोस्, युआरएलमा आएर यसलाई पेस्ट गरिदिनुहोस्, माथि नाम लेख्नुहोस् के, च्याट जिपिटी। यसले सुरुमा जे पाए त्यही भन्थ्यो, त्यही भएर यसको नाम च्याट जिपिटी राखेको होला जस्तो लाग्छ कि मलाई, जे पनि भनिदिन्थ्यो नि त्यसले, आजभोलि ठिक भन्न थालेको छ, नत्र त हाम्रो एकजना घाँसे कलाकार हुन्छ त्यस्तै गर्थ्यो। नेक्स्टमा जान्छौँ, मैले अर्को हजुरलाई भनेको थिएँ क्यानभा, फेरि यहाँ गएँ, ओके च्याट जिपिटीमा गएँ, मैले ब्याक गरेँ। अब यहाँ क्यानभा सर्च गर्छु, क्यानभा। ए यो क्यानभाको फेरि यो मोबाइलमा पनि सेम छ, यता पनि सेम छ, केही पनि हजुर चिन्ता गर्नु पर्दैन। अब यो क्यानभा बाई डिफल्ट खोलिसक्दैछ, मैले यसलाई खोल्दैन, यहाँ लिङ्क मात्रै कपी गरेँ माथिबाट। क्यानभा न्यू ट्याबमा गएँ, युआरएलमा यसलाई पेस्ट गरिदिएँ, यहाँ क्यानभा भनेर लेखेँ, डन। यहाँ हजुरले 10वटासम्म राख्न मिल्छ है, 10वटासम्म राख्न मिल्छ। हजुरले प्रयोग गर्ने 10वटा एआई टुलहरू यहाँ राख्नुभयो भने सजिलो भइहाल्यो। अब यो राखिसकेपछि सेकेन्डमा मैले यहाँबाट जे गर्छु मोबाइलमा पनि सेम कुरा हो। यसमा हजुरले क्लिक गर्नुभयो भने जेमिनीमा जाउँ हामी। क्लिक गर्दा बित्तिकै यहाँ बाई डिफल्ट मेरो प्रो भनेर आएको छ, यहाँ मेरो फोटो पनि आएको छ। हेर्नुहोस् है हजुर, खास कुरो महत्त्वपूर्ण हुन्छ। देख्नुभएको छ। यसमा के आउनुपर्छ भन्दा तपाईँकोमा यहाँ केही पनि आएको नि, यहाँ साइन अप भन्ने अप्सन दिएको हुन्छ। हजुरले त्यो साइन अपमा क्लिक गर्ने, क्लिक गर्दा बित्तिकै हजुरलाई कहाँ पुगाउँछ यसले? साइन इन विथ गुगल भन्नेमा पुगाउँछ। अनि हजुरले साइन इन गर्ने, अनि बल्ल हामी अगाडि बढ्छौँ। मलाई अहिलेसम्म यो ल्यापटपमा नगरेको एकजना साथीले सेयर गर्नुहोस्, हामी त्यहीँबाट कुरा गर्छौँ। ल हजुर, सेयर गर्नुहोस्। लोकेन्द्र सरले गरिसक्नुभयो। ओके, हजुर केबाट गइसकेको छ लोकेन्द्र गुरु? हजुरलाई बोल्न मिलेन जस्तो लाग्यो। मिल्यो गुरु, ल ओके।
सर, ओपेराबाट सर।
हजुर। त्यो ओपेरालाई चाहिँ एकचोटि क्रोममा जाउँ न गुरु, मिल्छ? क्रोम छ होला हजुरसित। यहाँ अलरेडी प्याक छ कि त्यही भएर भनेको मैले। ओके, क्रोममा क्लिक गर्छु। सबैले है त, जो ल्यापटपमा हुनुहुन्छ ल्यापटपमा भएको साथीहरूले हेर्नु होला।
सर।
एकदम गजब। अब गरिसक्यो त गुरु, ल म जस्ट हेर्छु मात्रै। जेमिनीमा क्लिक गर्छु गुरु, अझ जेमिनीमा तल, यस ल लोकेन्द्र गुरु माथि छ नि यो एड्रेस बार हेर्छु त, माथि जेमिनी डट गुगलले हो, त्यहाँ क्लिक गरिसक्यो त कलर चेन्ज हुन्छ। यस, अब कन्ट्रोल सी गरिसक्यो, सिटिआरएल प्लस सी भयो गुरु। एकैछिन अब प्लस बटनमा गइसक्यो, माथिको टपको प्लस, यस क्लिक गरिसक्यो गुरु।
भयो सर।
अब यहाँको एड सर्टकटमा क्लिक गरिसक्यो, युआरएल तल पेस्ट गर्ने गुरु, यस माथि जेमिनी लेखेछ,
टर्न गर्ने सर।
डन गर्ने गुरु। Same process next. युआरएललाई पेस्ट गर्छ। च्याटजिपिटी। क्यानभा। ब्याक गइसक्यो, त्यहाँबाट ब्याक गइसक्यो, भइहाल्छ।
यति तिनटै हो सर।
यसै गरी अब हजुरले जे जे चाहिन्छ एभ्रिथिङ, हामी जहिले नयाँ नयाँ कुरा गर्छौँ त्यो बेला डाउनलोड गर्ने कुरा र यो गर्छौँ। अब एकैछिन साथीलाई देखाउन लागि हजुरले के गरिस्यो भने क्यानभामा क्लिक गरिस्यो त गुरु, यहाँ तलको क्यानभामा यस क्लिक गरिस्यो त।
खुल्दैछ क्यारे।
खुलिसक्यो सर क्यानभा।
के?
फोटोसोटो केही आएको छैन, क्यानभा खुल्यो। यो युट्युब क्लासमा यो खुलेको हो कि उसबाट, त्यही भएर खुल्यो होला।
मैले यहाँ हेर्न खोजेको हजुरको यहाँ आई लेखेको छ नि गुरु, होइन? यहाँ लास्टमा यो चुनावको बेलामा घन्टी भन्न चाहिँ हुँदैन फेरि, होइन? अब त्यो घन्टीभन्दा तलपट्टि छ नि त आई लेखेको, त्यहाँ हजुरको बेबी नाम होला गुरु, हो इमेल आइडी होला।
कतातिर सर?
यो घन्टीभन्दा थोरै तल।
यो प्यानको भएकोतिर साइन।
हजुर हजुर, होइन गुरु, यो लेफ्ट साइडको एकदम डाउनमा, अझ तल छेक्यो होला गुरु हाम्रो चिजहरूले।
यहाँ छेक्ने केही छैन सर।
अझ तल गएछ त।
यति यो सरी रहेछ, यो यति नै हो सर, यो लास्ट।
अझ तल तल निलोमा व्हाइट कलरले आई लेखेको छ नि गुरु, देख्नु भएको छ? आई हुनसक्छ, त्यो यल पनि हुनसक्छ फेरि हजुरको इमेल हो, त्यो इमेल एड्रेस हो। मैले देखेको
घन्टीभन्दा तल प्यान बाहेक केही आएको छैन सर, लास्ट स्क्रोलर त्यही हो, स्क्रोल त्यहीसम्म छ। क्यानभा ए क्यानभा
मोर भन्ने अप्सन देख्नु भएको छ हजुरले?
मोर भन्ने छ सर।
त्यसको तल घन्टी देख्नु भएको छ?
छ, त्योभन्दा तल हजुर।
त्यसको तल याल देख्नु भएको छ? त्यसको
यल छैन सर, यो प्यान छ। प्यान के भनेको छ?
खै पेन, खै पेनमा जानु त खै।
ड्रग टु मोभ भन्ने।
यस, त्यो पेनले त्यो छेकेको छ गुरु। ओके, त्यही पेनले छेका हो गुरु, ठिक छ।
कसरी?
त्यहाँ हजुरको इमेल आइडी छ, इमेल आइडी नभएको हकमा चाहिँ अर्को देखिन्छ भनेको मैले। ओके, हस्, अरू कसैको यहाँसम्मको समस्या छ? प्लिज समस्या छ भने भन्नु होला। आज हामी एउटा थप नयाँ काम गर्छौँ, त्यसैले यो काम नभएसम्म अर्को काम नहुने भएकोले मैले यसलाई रोकेको
देखियो सर।
छ। हजुर केही अरू साथीहरू? लोकेन्द्र गुरु, ओके, हजुरले स्क्रिन सेयर स्टप गरिसक्यो त। अरूको केही छ? परशु गुरु केही छ?
मोबाइलवालालाई के होला यो फेरि यो अब अलि नयाँ यो मोबाइलवालालाई त
हजुर? मोबाइलमा त्यो राख्नै पर्ने, मोबाइलमा अलरेडी त्रुटि छँदैछ त, किन गर्नु पर्यो?
ए हो? ए अँ।
त्यो भइसक्यो मोबाइलको काम। मोबाइल ओके, ल हजुरको हेरौँ ल।
हेर्नु पर्यो सर। यहाँ म के भयो, मेरो खुल्यो होइन सर?
खुल्दैछ।
सेयर भयो सर स्क्रिन?
भइरहेछ गुरु, भइरहेछ।
ल म गएँ यहाँ माथि होइन सर?
पहिला यहाँ जानु गुरु, पहिला कहाँ जानु भने हजुर एड सर्टकट भन्ने छ नि गुरु, तल हेर्छ यहाँ बिचमा एड सर्टकट भन्ने छ नि, त्यहाँ क्लिक गर्छु। ओके, अब माथिको प्लसमा क्लिक गर्छु, माथिको प्लस टपको यस, यहाँ जेमिनी टाइप गर्छु।
हजुर हजुर। हजुर। GEMINI
NI, okay, enter गर्छु।
Gemini. हजुर।
सर दुईटा सरहरूको चाहिँ स्क्रिन सेयर भएको छ।
मैले दुईटा हेरेको छु म्याम, देखाएको छु। चित्र सरको पनि छ, चित्र सर च्याट जिपिटीमा गइसक्नु भएको छ।
हजुर।
म स्टप गरौँ सर?
साइन अप पनि भइसकेको छ, साइन अप पनि भइसकेको छ।
हजुर सर, हुन्छ हुन्छ।
ल, स्टप सेयरिङ भयो।
हस् सर।
अब गुरु जेमिनीमा क्लिक गर्छु,
हजुर सर।
गुगल जेमिनी। अब माथि आएको हेर्नु त एड्रेस gemini.google.com छ नि, त्यहाँ क्लिक गर्नु त, त्यो सिलेक्ट हुन्छ गुरु।
हजुर सर। हजुर सर।
अब सिटिआरएल र सी सँगै क्लिक गर्नु। सिटिआरएल भन्ने अप्सनलाई पहिला दाब्नु गुरु, अनि सी दाब्नु त।
जे टिआरएलसी।
अब त्यो न्यू ट्याब भन्नेको तपाईँको लेफ्ट साइडमा फेरि क्लिक गर्नु, माथिको लेफ्ट साइड गुरु, अघि हामीले गराएका छौँ त्यो गुगलको अझ साइडमा न्यू ट्याब भन्ने छ, त्यहाँ ट्याब नगर्ने गुरु, अलरेडी ट्याब भइसकेको छ यता फर्स्टमा हेरेपछि त फर्स्टमा होइन, नकाट्नु नकाट्नु, केही फरक पर्दैन, ठिक छ, यसैमा एड गर्नु भइहाल्छ, एड गर्छु ल।
यसमा ए ए हजुर। यसलाई काटिदिने न्युट्या।
ओके, ल तल पेस्ट गर्नु गुरु युआरएलमा,
पेस्ट।
माथि चाहिँ जेमिनी लेख्नु, जेमिनी आएको छ। Okay,
GGEMINI Gemini done.
Gemini देखियो गुरु। यसै गरी अब फेरि हजुरले क्यानभा ल्याइस्यो, फेरि च्याट जिपिटी ल्याइस्यो होइन, जुन जुन पर्छ।
जेमिनी। हस् सर, हस् हस् सर, हस् आउँछ।
ओके, अघि स्क्रिन सेयर गर्दै हुनुहुन्थ्यो हाम्रो चित्र सरले, चित्र सर।
ला सर, मेरो पनि।
हस् हस्, छत्र सर, ओके।
छत्र सर, छत्र सर।
ल म्याम, के हो हजुरको भन्छ त?
मेरो पनि भएन कि सर, यो डाउनलोड कसरी भनेर चाहिँ।
हे भगवान, सुनको मूल्य तोलाको 1 करोड पुगोस्, त्यसपछि एउटा सिक्री छँदैछ क्यारे, त्यही बेचेर घर किन्छु।
अनि त्यो घरमा त हामीलाई पनि भाडा दिनुपर्छ, हामी त्यहीँ बस्ने हो। ओके।
सर, योबाट अगाडि जाउँ म।
त्यहाँ प्लसमा क्लिक गर्छु त म्याम, प्लसमा यतापट्टि माथिको प्लसमा।
ए।
त्योमा ओके। ओके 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 ओके, एकैछिन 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 एकैछिन, हजुर किन गएको थिएँ? नगर्छु।
जेमिनीको स्पेलिङ नै भएन कि क्या हो, त्यही भएर नआएको।
होइन होइन, त्यो छोडिदिनुहोस् न, म गर्छु त्यसलाई। हजुर एकचोटि बाहिर क्लिक गरिसक्यो त, बाहिर कहीँ त्यो धर्काभन्दा बाहिर क्लिक गरिसक्यो त, बाहिर। ओके, यहाँ यो एड सर्टकटमा क्लिक गर्नु, यहाँ एड सर्टकट सेन्टरमा। यस, अब यहाँ तपाईँको यो जेमिनी भन्ने छ नि पहिलोमा हेर्नु त, न्यू ट्याब भन्दा लेफ्ट साइडमा माथि टपमा, टपमा अझ यता, अझ यता, अझ त्यो राइट साइड भयो हजुर, लेफ्ट साइडमा गइसक्यो, त्योभन्दा यता गइसक्यो, अझ अझ यता, एक स्टेप यता।
गर्न पनि
हो, त्यहाँ क्लिक गर्नु। यो गुगल जेमिनी भन्नेमा क्लिक गर्नु, तल आएकोमा, तल आएको छ नि, तल तल देखेको छ नि लोगो, छोड्नुहोस् त्यसलाई, हो त्योमा क्लिक गर्नु।
क्यान।
ओके, माथिको एड्रेस बारमा क्लिक गर्नु अब। यस यस, कन्ट्रोल सी गर्नु, न्यू ट्याबमा जानु, त्योभन्दा पहिलो बिचकोवाला हो, यहाँ युआरएलमा त्यसलाई पेस्ट गरिदिनु। सेकेन्डमा क्लिक गर्नु त, क्लिक भएको छैन।
कपी भएको छैन क्या हो सर?
क्लिक गर्नु त, क्लिकै भएको छैन, क्लिक भएको छैन, बिच त्यहाँ क्लिक हुनु पऱ्यो पहिला युआरएलमा। हो, अब पेस्ट गर्नु। सिटिआरएल बटन र भी सँगै हान्नु भइहाल्छ। क्लिक भएको छैन, फेरि क्लिक गर्छु त, क्लिक, सिटिआरएल सँगै भी। अब माथि एकैछिन एकैछिन रोक्नु रोक्नु, माथि नाम लेख्नु पऱ्यो नि त। ए होइन, त्यसमा होइन, यसैको माथि, अब त्यहाँ नाम लेख्नु, जेमिनी भनेर गर्नु।
ए। अब डन सर।
अब डन। अब यसै गरी एड गर्दै जानु, नयाँ नयाँ राख्दै जानु है त।
ए, बल्ल भयो।
अरू कसैको समस्या छ?
हस् सर।
फर्स्टदेखि अहिलेसम्मको इन्टर्नको साथीहरू सबैको समस्या पाँचौँ ब्याचबाट समाधान केही छ भने भन्नुहोस् है, सबैले भन्न पाइन्छ। यहाँ फेरि यो पाँचौँ ब्याचलाई मात्रै खास भन्ने छैन, हाम्रो सब खास हो। ल हजुर, केही छ?
सर, मैले सेयर गर्ने भनेको एकछिन भइरहेछ नि।
छत्र गुरु प्लिज गरिसक्यो त ल।
विन्डो सेयर किन भइरहेको छैन? उहाँको स्टप भएको छैन।
स्टप भएको छ। हजुरले एउटा डिभाइसलाई अफ गरिसक्यो त, दुईवटा डिभाइस हजुरको खोलेको छ।
साउन्ड चाहिँ एकदम अफ गर्नु पर्यो सर, छत्र सर।
सेयर गर्नु त कुरो हुन्छ, ओपन छ सेयर। शिव सर हजुरको पनि केही छ अहिलेसम्म समस्या पनि भन्नु होला है।
हाम्रो फिफ्थ ब्याचका सर म्यामहरू प्लिज हजुर चाहिँ ढोका खोलिदिनु होला है त, सजिलो हुन्छ। गर्नुभयो कि गर्नु भएन, के गर्नुभयो भनेर हामीलाई हेर्न पनि सजिलो हुन्छ।
तुलसी गुरु हजुरको केही समस्या छ भने भन्नु होला है।
मेरो खासै छैन। अब मैले चाहिँ ल्याब के अरे मोबाइल चलाइरहेको छु होइन।
हजुर हजुर, यो मोबाइलबाट भयो।
म भोलिदेखि ल्यापटपमा बस्छु, अनि पछि अलि अलि विस्तृत गर्ने विचार गरेको छु।
हस् हस् हस्।
तर म लिसन गरेर सुनि सिकिरहेको छु मैले एकदमै।
सर, सेभ भइरहेको छैन, किन होला?
त्यस्तो नहुनु पर्ने गुरु, के समस्या गरायो त यसले? मेरो सेयर भयो नि त स्क्रिन, होइन त?
हजुर, हजुरको त भयो।
ल फेरि गर्छु त गुरु एकचोटि।
क्यान्सल गरेर ल फेरि गएँ। के भयो त? विन्डो इन्टायर स्क्रिन सेयर भन्ने आउमा उयो हुँदैन।
एकचोटि गुरु हजुर मोबाइलमा पनि होइसिन्छ हो, दुइटै डिभाइसमा जोडिन्छ।
मोबाइलको बन्द गरेर हेर्ले सर।
एकचोटि हजुर लिभ भएर फेरि रिजोइन हुनु त गुरु, त्यही लिङ्कबाट है।
ए ल सर ल।
केही कहिले त्यस्तो पनि हुनसक्छ। अरू कसैको केही छ please?
BP sir, BP Dahal sir, हजुर केही छ कि?
यहाँ रेकर्ड भइरहेको छ, रेकर्ड गरिरहेको हो। मेरो मोबाइलमा हो कि त्यता रेकर्ड गरिरहेको हो?
रेकर्डेड छ गुरु।
रेकर्डेड छैन यो, पछि पनि हामी हेर्न सक्छौँ नि त।
हजुर। मजाले।
मजाले।
केही छ साथीहरू? केही छ भने बोल्नुहोस् भन्नलाई मैले, नत्र हामी अगाडि बढ्छौँ। ओके, ल अब त्यसो हो भनेपछि हजुरहरूको अहिलेसम्मको कन्डिसन हेर्दा मलाई सिक्ने स्टाइल अलिकति राम्रो लाग्यो, त्यस कारणले थोरै कुरा थप सिकौँ होइन हजुर, सिकिहालौँ, सिक्ने कुरामा किन ढिलो गर्नु। स्क्रिन सेयर गरौँ।
भयो सर।
ओके गुरु, भइरहेछ, भयो, ओके हुँदैछ, भयो गुरु। यस्तो हजुरलाई छत्र गुरु, यसको खास कारण के हो भने हजुर यति धेरै डिभाइस त्यो खोल्नु भएको छ नि, माथिपट्टि हेर्नु त पुरै प्याक भइसक्यो कि त्यो पर्दैन गुरु।
यहाँ धेरै। हजुर। हजुर।
सब ड्याङ्की ड्याङ क्लोज गर्दै जानुहोस्, सब क्लोज हानिदिनुहोस्। धेरैचोटि खोले यसले ओभरलोड लिन्छ कहिलेकाहीँ। सब हान्नुहोस्, फेसबुक पनि हानिदिनुहोस्, सब ओ माथिबाट इन्टु हानिदिनु गुरु, जे जे हुन्छ हुन्छ यो देशमा हेरौँ न के हुन्छ। यता साइडबाट इन्टु हानिदिनु, हो त्यहाँबाट हानिदिनु, एकैचोटि सब गयो। ल सेयर गर्नु अब सेयर गर्नु।
सर लगइन भन्यो भने चाहिँ के सर, लगइन गर्नुपर्ने भयो?
अब म हजुरलाई भन्छु गुरु, सेयर गर्छु त फेरि एउटा हजुरको कम्प्लिट गर्छौँ हामी सब।
हस्।
मैले यसमा राखेको थिएँ सर च्याट जिपिटी।
केही फरक पर्दैन, म अहिले भेटिहाल्छु हजुरले भन्ने ठाउँमा,
ए हजुर हुन्छ।
त्यसलाई भेटिहाल्छौँ हामी। फेरि सेयर गर्नुपर्ने भयो गुरु है,
सेयर भएन सर।
भएको छैन नि,
ओहो, मैले यता काटेर त्यो सबै गइसक्यो।
केही फरक पर्दैन, फेरि गर्नु, त्यो सिक्नलाई पनि हो मैले त्यस्तो गराएको।
ए।
सबै काम टाढाबाट गर्नुपर्छ, सेयर त सबैले जान्नै पर्यो, मोबाइलमा पनि सेयर गर्ने कुरा जान्नु पर्यो सबैले।
उहुँ। फेसबुक नखोलेर नहुने भयो त।
किन
के भयो?
खोल्नु पर्दैन फेसबुक गुरु?
आइडी ऊ माग्न लाग्यो त सर माथि। के हो?
सेयर गर्दा के माग्यो?
आइडी र ऊ माग्छ। के भयो?
फेरि सेम काम गर्नु पर्यो।
Rename my name further meeting भनेर आयो सर।
कहिलेकाहीँ प्रविधिले दुःख दिन्छ भने मात्रै हो त्यो। विकल्प नम्बर 2 जानु पर्यो फेरि।
के गर्ने?
विकल्प नम्बर 2 भनेको फेरि अफ हुने फेरि आउने गुरु। अब
हजुर हजुर, त्यही गर्नु पर्यो सर, यो त नहुने।
त्यही गरौँ गुरु। ओके ल, उहाँ आउने बेलासम्म
ओप्पो A5 एसबाट को हुनुहुन्छ आदरणीय सर म्याम? रिनेम गरिदिनु होला है त। ओप्पो A5 एसबाट को हुनुहुन्छ? कृपया हजुरको नेमको माथि थ्रीवटा डट छ, त्यसमा क्लिक गरेर आफ्नो नाम लेखेर चाहिँ आइदिनु पर्यो। अनि भिभो V23 18बाट को हुनुहुन्छ? आदरणीय सर म्यामहरू नाम लेखेर आउनुभयो भने हामीलाई सजिलो हुन्छ रिनेम गरिदिनका लागि।
रिमेन रिनेम पनि गरौँ।
अथवा अप्ठ्यारो भने हजुरले नाम भन्नुभयो भने हामी रिनेम गरिदिन्छौँ। ल रिनेम गर्नु पऱ्यो है आदरणीय सर म्याम। भिभोबाट को हुनुहुन्छ अनि ओप्पोबाट को हुनुहुन्छ? भिडियो अन गर्न पर्यो, हामीले मान्छे पनि चिन्न पर्यो। हुन्छ कुमार सर प्लिज।
ओके, यिनी सबैलाई हटाउँ। ओके, अब हामी ल्यापटपबाट च्याट जिपिटीको कुरा सेम छ, मैले केही भन्नु परेन। तिनटै कुराहरू यहाँ लेख्न मिल्ने छँदैछ, बोल्न मिल्ने छँदैछ। यो सिधै बोलेर उसले जवाब दिन्छ, यतातिर संवाद गर्न मिल्ने छ, जुन कुरा अघि हजुरले देख्नुभयो, गरिहाल्नुहुन्छ। अब यहाँ यतातिर यस्तो धेरै चिज के छ भन्नु होला, यो बिस्तारै गर्दै गएपछि सब चिज आउँछ, हजुरले गर्नुहुन्छ। म यसमा चाहिँ धेरै समय लागेन। च्याट जिपिटीलाई हामीले धेरै काममा प्रयोग गर्छौँ। जस्तो हजुरलाई अहिले हामी केही पछि अडियो तयार गर्ने भन्छौँ, अडियो कसरी राख्ने भन्ने हुन्छ। अडियोको लागि हामीलाई कन्टेन्ट चाहियो, त्यो कन्टेन्ट चाहिँ हामी यहाँबाट दिन्छौँ। यसो त हामीलाई भिडियो बनाउनु पर्ने हुन्छ, भिडियोको लागि प्रम्प्ट चाहिन्छ, त्यो प्रम्प्ट कहाँबाट लिने, हामी योबाट लिन्छौँ। यो सबैको लागि च्याट जिपिटी एकदम महत्त्वपूर्ण छ, यसलाई प्रयोग गर्छौँ। च्याट जिपिटी म प्रयोग गर्दैन धेरै चिज, म त एउटै चिज प्रयोग गर्ने भन्नुहुन्छ भने पनि चिन्ता छैन। फेरि च्याट जिपिटी भन्दा अझ मजाले काम गर्ने अर्को डिभाइस पनि छ, त्यो डिभाइस भनेको जेमिनी। जेमिनीमा हामीले काम गर्छौँ। जेमिनीको काम गर्दाखेरि यसको केही फिचरहरूको बारेमा कुरा गरौँ, त्यसपछि अगाडि बढौँला। आज हामीले यसको कुरा गरिहालौँ। एउटा यो साइडमा भएको टुलहरू के के छ, यो मोबाइलमा ठ्याक्कै अपोजिट हुन्छ। एउटा यहाँ भएको टुलहरू हामीले ख्याल गर्छौँ, अर्को यहाँ भएको टुलहरू ख्याल गर्छौँ। यति टुलहरू चाहिँ सिक्यौँ भने अरू काम गर्ने कुरामा गाह्रो छैन। अब टुलहरू के के भन्ने कुरा हेरौँ। यहाँ क्लिक गर्नुभयो भने हजुरले यस्तो आउँछ। अब पाँचौँ ब्याच चाहिँ भाग्यमानी ब्याच हुने भयो कि चौथो ब्याचसम्म मलाई यो भन्ने फुर्सदै भएको थिएन, सम्झेकै थिएन मैले, आज सम्झे बेला भनिदिइहाल्छु। तपाईँले यसमा यो न्यू च्याट गर्दा तपाईँसँग दुईवटा अप्सन हुन्छ। एउटा कुरा तपाईँले गरेको च्याट यहीँ रहिरहेकोस् भन्ने हुन्छ, अर्को मैले कुरा गर्छु मेरो कुरा यहाँ केही पनि नरहोस् भन्न चाहनुभयो भने यो च्याटको साइडमा हेर्नु त यो सानो खालको डट भएको छ नि एउटा चिज, यसबाट तपाईँले कुरा गर्नुभयो भने यो कुरा गरिन्छ, सक्यो, यहाँ यो रहँदैन कि। कहिलेकाहीँ मैले गरेको कुरा नरहोस् भन्ने भयो भने तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अर्को हजुर हामीले ख्याल गर्नुपर्ने एउटा कन्टेन्ट भनेको कहाँनिर हुन्छ हाम्रो भन्दा यो जेम्स भन्ने छ एउटा, हेर्नुहोस् यो जेम्स भन्ने हामीले थाहै भुल्नै नहुने कुरा। जेम्समा हामीले के काम गर्छौँ यो कुरा भोलि गर्छौँ हामीले, तर थाहा चाहिँ पाइराख्नुहोस्। अर्को हजुरले यहाँनिर यो प्लस अप्सन र यहाँ टुल्स भन्ने अप्सन छ, यसमा एकदमै ख्याल गर्नु पर्ला। अर्को यहाँ प्रोको साइडमा पनि यस्तो केही एउटा एरो छ। यति ठाउँहरू हामीले थाहा पाउनु पर्ने ठाउँहरू मैले सङ्केत गरेँ हजुरलाई। न्यू च्याट गर्नलाई केही समस्या छ, ड्याङ्ग न्यू च्याट गर्ने हो। अहिले हजुरको यहाँ सबै यो खाली छ होला, यो मात्रै हो नि, योबाट जति साह्रो पनि तपाईँको जम्मै खाली छ होला, तर हाम्रोमा धेरै छ भनेर चिन्ता नगर्नु होला, यो सुरुमा खाली नै हुन्छ। योसँग कुरा गरेको कारणले गर्दा यहाँ केही चिज भएको हो यो। अब यहाँ जाउँ, यो प्लसमा तपाईँले क्लिक गर्दा के हुन्छ भने हजुरले यहाँ यसलाई अपलोड फाइल गर्न सक्नुहुन्छ, तपाईँको ड्राइभ अपलोड गर्न सक्नुहुन्छ, फोटो अपलोड गर्न सक्नुहुन्छ। फोटो अपलोड गरेर पनि हामी काम गर्न सक्छौँ, फाइल अपलोड गरेर पनि काम गर्न सक्छौँ। यसलाई मैले क्लिक गरेँ। त्यसपछि यहाँ टुल भन्ने छ, हेर्नु त टुलमा कस्तो गजब छ भने सर म्यामहरू यहाँ एकदम ख्याल गर्नु होला। डिप रिसर्च भनेको यसले एकदमै गहिराइमा गएर उत्तर दिने हो कि यसले डिप रिसर्च गर्ने भनेको। यो क्रिएट भिडियो भनेको यसले सिधै भिडियो पनि बनाइदिन्छ 8 सेकेन्डको। क्रिएट इमेज भनेको अब तपाईँले इमेज गराउने हो भने यहाँ क्लिक गर्नु पर्यो, भिडियो भने यहाँ क्लिक गर्नु पर्यो, रिसर्च हो भने यहाँ गर्नु पर्यो। क्यानभास भने चाहिँ यो क्यानभास भनेको तपाईँले यदि कोडिङमा काम गर्नुहुन्छ भने यसले कोडिङबाट पनि काम गर्छ। अझ भनौँ हजुरलाई एप्लिकेसन तयार गर्नु पर्यो, वेबसाइट तयार गर्नु पर्यो, यो सबको लागि यसले कोडिङमा काम गर्छ। हजुरले कथा लेख्नुभयो तर त्यो लेखेको कथामा कति त्यो साउन्डको ग्याप राख्ने भन्नु पर्यो भने त्यो कोडिङै गर्नुपर्छ कि। सिधै हामीले यहाँ चाहिँ अलिकति ग्याप राखिदिए भन्यो भने उसले बोलेर फेरि अलिकति ग्याप राखिदिए भनेर फेरि कथा सुरु गर्छ। त्यसको लागि कोडिङ गर्नुपर्छ, त्यसको लागि हामीले क्यानभास प्रयोग गर्न सक्छौँ। यो कुरालाई ख्याल गर्नुहोला, यो बिस्तारै प्रयोग गर्ने, आजको भोलि गर्नु पर्दैन। अर्को मैले यहाँ गरेको छु प्रो भन्ने अप्सन छ नि, प्रो भन्ने अप्सनमा यसले के के कुरामा काम गर्छ भन्ने चाहिँ हेर्नुहोस्। एउटा फास्ट हुन्छ, एउटा थिङ्किङ हुन्छ, एउटा प्रो हुन्छ। यो फास्ट गर्यो भने क्विक एन्सर दिनको लागि हामी फास्ट प्रयोग गर्छौँ। अलिकति सोचेर त्यो प्रब्लम सल्भिङ स्टाइलमा काम गर्दै भन्नु पऱ्यो भने थिङ्किङमा जानुपर्छ। तपाईँले यसबाट जस्तो नेपालको नक्सा बनाएर मलाई यो ठाउँ देखा यस्तो टाइपको भन्नु पऱ्यो भने यहाँ फेरि प्रोमा जानुपर्छ।
जेमिनी प्रो अप्सनबाट हामीले काम गऱ्यौँ भने, यो एक वर्षको सब्सक्रिप्सन लिएर काम गऱ्यौँ भने सबै चिज गर्न सक्छौँ। च्याट जिपिटीले गर्ने सबै काम गर्न सक्छौँ सिधै हामीले कुरा गरेर। अब कुरा गर्ने स्टाइलमा मैले यसरी कुरा गरौँ त अहिले होइन, यो टेम्पोररी फाइलमा कुरा गर्दैछु योसित। सेम कुरा हो, यहाँ बोलेर गरौँ न होइन। ओके, हजुर नमस्कार, हजुर नमस्कार, प्लिज के हो रिसाउनु भएको? हेलो नमस्कार। यसको कारण सेयरिङमा छौँ मेरो अहिले सुन्यो। हेलो नमस्कार, नमस्कारलाई मात्र यसले गर्यो, म फेरि यसलाई त्यसलाई सबमिट गरिदिएर अर्को कुरा सोध्छु यसलाई। हेर्नुहोस् है, यसले नमस्कारको रिप्लाई त नमस्कारै दिने हो, यो साथीले अरू के गर्ने होला र? थप कुरा गरौँ न। Can you speak Nepali please? यसलाई इन्टर हानेपछि यसले भन्छ नमस्ते हजुर, म नेपालीमा कुरा गर्न सक्छु भनेर भनिहालेँ होइन। अब यसलाई कुरा गरौँ न। नेपालको संविधानमा मौलिक हकहरू के के व्यवस्था गरिएको छ प्लिज मलाई सूची गराइदिनुहोस् न। हेरौँ के गर्छ, त्यो पनि सुन्यो कि यसले, हेरौँ के गर्छ भनेको अहिले त्यो पनि भनिदिन्छ फेरि। यही हो, 16देखि 42सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यो किताबको पान्ना पल्टाउने दिन गयो क्या हजुर होइन। 16मा के हो, 17मा के हो, 18मा के हो, आइसक्यो त। अनि यसरी हामीले गर्दा चाहिँ खास हुने, बच्चाले गर्दा चिट चुडेको हुने हुन्छ र हजुर? हुँदैन चिट चुडेको। यो पनि गर्ने यस्तै हो। ज्ञान जहाँबाट पनि प्राप्त गर्न सकिन्छ। यसमा शुद्धाशुद्धि पनि यति राम्रोसँग लेखेको हुन्छ, मार्केटमा भएको पुस्तकहरूभन्दा राम्रो शुद्धाशुद्धि यसले दिन्छ। हेर्नुहोस्, अब यसलाई अर्को कुरा गरौँ न फेरि होइन। हाम्रो गाउँको बाटो बनाउनका लागि वडाध्यक्षलाई सिफारिस लेख्नु पर्नेछ, सिफारिस तयार गरिदिनुहोस् न। कुरै छैन कि धेरै लेख्ने झन्झट गर्ने छँदै छैन कि हजुर। उपभोक्ता समिति गठन गर्ने कुरा गरिदिइहाल्यो हेर्नु, बाटोको लागि के के चाहिन्छ भन्ने कुरो प्रोसेस यसले। उपभोक्ता समिति गठन, वडा कार्यालयमा निवेदन, प्राविधिक नापजाँचको सर्वेको कुरा चाहियो, सम्झौता र बजेटको कुरा चाहियो, केही महत्त्वपूर्ण सुझावहरू भनेर यसले दियो। के के चाहिन्छ भन्ने बुझ्यो यसले। अब यसलाई सिधै मलाई चिठी मात्र लेखिदियो भने चिठी लेखिदिन्छ कि। अब यो टाइप गरेर पनि हजुरले गर्न सक्नुहुन्छ, यसरी कुरा पनि गर्न सक्नुहुन्छ। एभ्रिथिङ हजुरलाई जे इजी लाग्छ। रिसर्चको लागि मैले भने हजुरको मनमा के विचार छ त्यो भएको विचार यसलाई भनिदिनुहोस्, यसले सबै कुरा गर्छ। र केही केही कुराहरू यसलाई प्रयोग गर्दा सदैव ख्याल गर्नुपर्ने एउटै कुरा हो, इथिक्स अफ एआई। एआईको केही इथिक्सहरू छ, त्यो इथिक्सलाई प्रयोग गरिएन भने यसले फेरि तपाईँलाई पर्मानेन्टली त्यो जिमेलबाट काम नगर्ने गरी हटाइदिन्छ। इथिक्सलाई चाहिँ प्रयोग गर्नुपर्छ होइन, यो कुरा यहाँहरूलाई थाहा छँदैछ। यति कुरा भयो। अब इमेज गराउने कुरा, यो त हामीले अहिले यस्तो गरायौँ। अब इमेज गराउने कुरा पनि इमिडिएटली हामीले यहाँबाट चाहिँ क्रिएट इमेज भन्यो भने यहाँ अब इमेजको बारेमा लेखिदिनुहोस्, यसले इमेज बनाइदिन्छ। अब इमेज बनाउँदाखेरि सकेसम्म फास्ट भन्दा पनि प्रो वा थिङ्किङ मोडमा राख्यो भने यसले काम गर्छ। कतिपय के गर्छौँ भने हामी यहाँ फास्ट मोडमा हुन्छ, यहाँ इमेज दिएका हुन्छौँ अनि यहाँ लेख्छौँ चाहिँ कुरा। मलाई एउटा निवेदन लेखिदियो भन्यो भने निवेदनको यसले फोटै लेखिदिने हो क्या। अब यहाँ चाहिँ कुरा लेख्ने होइन नि त यसले त, किन यसलाई प्रम्प्टिङ के भयो, इमेज भन्ने भयो नि त। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु पर्ला। यति भयो भने हाम्रो धेरै कुराहरू चाहिँ हुन्छ यसबाट। अर्को एउटा टुलको बारेमा पनि तपाईँहरूलाई आज इन्ट्रोड्युस गराउँ। अर्को एउटा टुलमा जानुहोस् सबै। मोबाइलमा भएको साथीहरूले मोबाइलबाट, ल्यापटपमा भएको साथीहरूले ल्यापटपबाट। त्यो टुलको नाम हो GROK, Grok भनेर हेर्नु त, ग्रक भनेर टाइप गर्नुहोस्। मोबाइलमा पनि यही देखिने हो। मोबाइलको लागि प्ले स्टोरबाट यो हेर्नु त, यस्तो खालको देखिन्छ। यसलाई सबैले मोबाइलमा भएकोले डाउनलोड गर्ने हो, ल्यापटपमा भएकोले के गर्ने हो रे, अघि गर्नुभएको थियो नि त, एट सर्टकटमा लगेर राखिदिने हो। यसलाई आफ्नो दराजको एउटा खानामा लगेर राखिदिने हो, अनि पछि खोज्न सकिन्छ। ल यति काम गरौँ, यसमा केही छ भने फेरि म कुरा गर्छु। आज हजुरहरू केही पनि बोल्नु भएको छैन, कति ज्ञानीहरू बस्नु भएको छ कि, के के सोध्नु न मलाई।
अहिलेसम्मको कुरामा यहाँहरूको केही जिज्ञासा छ भने प्लिज सबैले सोध्न पाइन्छ है। यहाँ हुनुभएको 31 जना छौँ हामी, 31 मध्ये जसले सोधे पनि हुन्छ, नभए म नै सोध्छु फेरि। ल हजुर, मैले सोध्ने भए तपाईँले सोध्नु भएन, मै सोध्छु। सबले च्याट जिपिटीबाट यहाँको साउन्ड अफ गर्ने, आफ्नो साउन्ड चाहिँ अन गरेर च्याट जिपिटीबाट कुनै एउटा विषय सोधेर उसको जवाब यो हाम्रो च्याटमा चाहिँ राख्नु त सबैले। केही सोध्नु, जवाब यहाँ राख्नु, कसले के सोध्नु चाहिँ थाहा हुन्छ। हजुरलाई चाहिएको के हो सोध्नु नि, यसले भनिदिइहाल्छ। ल है हजुर, समय जम्मा 2 मिनट, यसले 2 मिनट लगाउँदैन त। भिडियो अफ गर्ने साथीहरूले पनि गर्नुहोस् है काम चाहिँ।
आज मैले यो होमवर्क गर्न सक्दिनँ किनभने मेरो मोबाइलको फुल भएको छ, डाउनलोड गर्न मानेको छैन सर, सरी है त, भोलि म गर्छु।
ए ए ए हस्,
तर मैले गरेको यो खेलिरहन्छु, यसमा धेरै प्रयोग गरिरहेको छु, यसमा अलिकति आइडिया छ।
ए ओके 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 हजुर,
अनि आज मेरो मोबाइलले मानेन सर, यो डाउनलोड गर्न मान्ने च्याट जिपिटी, त्यही भएर मैले नगर्ने भएँ सर आजलाई, सरी है।
ए हस् हस्, ठिक छ, होइन ठिक छ कुरो। अरूले प्लिज यति ढिलो गर्ने होइन नि। राजगुरु लागिसक्नु भएको छ पुरै, बोल्दै हुनुहुन्छ, सब बोलेको आवाज सुनिँदैन तर काम देखिन्छ नि त यहाँबाट। आइसक्यो प्रजातन्त्र दिवस नेपाल, सुमन सरले राखिसक्नुभयो। के अन्त कस्तो मजाले लेखे,
मैले हजुरको यो प्रजातन्त्र दिवसको बारेमा बताऊ भनेको त्यो आयो क्या सर, मैले त्यसलाई।
कस्तो मजाले नि गुरु। त्यसैले सिक्न चाहिँ अब गाह्रो छैन कि गुरु, यस्तो मजाले नि त। लोसार कसरी मनाइन्छ भन्ने कुरा आइसक्यो यहाँ। लोसार कुन जातिले मनाउँछ, के गर्छ, सबै कुरा हेर्नु त। यसरी कन्टेन्ट, यस्तो हाम्रो कन्टेन्टलाई विकास गर्ने कुरामा ठुलो सहयोग गर्छ कि ज्ञानको दायरा विकास गर्नको लागि अब च्याट जिपिटी र जेमिनीले काम गर्छ। सेम त्यही हो जेमिनी पनि।
माघी पर्वको बारेमा तपाईलाई के थाहा छ, बताइदिनु न माघी पर्व।
मैले यहाँ अलिकति
हस् हस् प्लिज भनेपछि त गुरु,
हस्,
अरू साथीहरूले काम गरेर त्यहाँ पठाउँदै गरौँ है, यता हामी हेरिहाल्छौँ, हजुरले उता गरिसक्यो।
जस्तो मैले यहाँ च्याट जिपिटी होइन सर, यहाँबाट
हजुर हजुर, त्यहाँबाट च्याट जिपिटी टाइप गरिसक्यो।
CH ChatGPT, अब यसलाई
लोकेन्द्र गुरुको पेस्ट भएन भन्नुभएको छ गुरु, अहिले म हेर्छु है गुरु। च्याट जिपिटीलाई इन्टर गरिसक्यो गुरु, इन्टर हानिसक्यो।
इन्टर। हजुर सर।
ओके, फर्स्टमा आयो च्याट जिपिटी, त्यसलाई क्लिक गरिसक्यो।
हजुर सर।
ओके, अब क्लिक गर्दा बित्तिकै हजुरको माथिपट्टि एड्रेस बार आयो भने त
हजुर सर।
यो एड्रेस बारमा क्लिक गर्नु गुरु। एड्रेस बार त्यो होइन गुरु, त्यो होइन, यहाँ chatgpt.com भन्ने छ नि,
हजुर, यहाँ।
त्यहाँ त्यसको साइडमा, थोरै साइडमा गुरु, त्यही हो, हजुरले गएको ठाउँ ठिक थियो एकदमै।
ए हजुर।
त्यहाँ क्लिक गरिसक्यो त, ओ कपी गरिसक्यो त्यसलाई,
हजुर सर, ल ठिक छ।
कपी। अब त्यो न्युमा गइसक्यो, माथि न्यू ट्याब भन्ने छ नि,
अब हजुर सर।
यहाँ फेरि एड प्लसमा गइसक्यो। ल तल त्यसलाई पेस्ट गर्नु, माथि चाहिँ च्याट जिपिटी लेख्नु अनि डन गरिदिनु।
हस् सर।
यस के गुरु।
हस् त हस्।
ओके, अरू यसै गरी बर्थडेको साथीहरूलाई शुभकामना दिए, अलिक खास खालको शुभकामना कि तपाईँहरू फेरि सोध्न कस्तो सोध्नुभयो भने मैले जे सुरु गरेँ त्यस्तै त्यस्तै सोध्नुभयो कि त्यो भेराइटीनेस आउनु पऱ्यो कि अलिकति फरक बनाउनु पऱ्यो नि त, अलिक फरक भन्नु पर्थ्यो नि त। यो चुनावमा सबभन्दा खतरा गीत कुन भएपछि त्यो पार्टीले चुनाव जित्छ भनेर सोधिदिने हो कि यसलाई चाहिँ हेरौँ न के भन्छ त, कुन गीत भएपछि भन्छ कि केही न केही त दिन्छ नि त यसले। त्यही भएर त्यो सोध्दै गर्दा पनि आफूले केही कुरा सिक्न पाइयोस् होइन, यसरी सोध्न सक्नुहुन्छ केही पनि होइन, आफ्नो आफ्नो क्षेत्रसँग सम्बन्धित हुने गरी। हाम्रो राजेश गुरु लाग्नु भएको छ खतरा गरी, हेरौँ न, उहाँ देखिसकेको छ नि, भिडियो आउँछ भोलि भाइरल हुन्छ भिडियो। ओके, अब त्यसपछि हजुरले यो इमेजको लागि के केमा जाने भने इमेजमा जाने केही टुलहरू एकचोटि हेरौँ। इमेज कसरी कसरी बन्छ भन्ने कुरा हामी एकचोटि हेर्छौँ। सेम छ है, मोबाइलमा र उसमा सेम हुन्छ। हजुरले मोबाइलै भन्नुभयो भने मोबाइलबाटै जाने, ल्यापटप भन्नुभयो भने ल्यापटपबाट जाने। फेरि मोबाइलबाट गएँ, ल ल हेर्छु, यहाँ त खतरा आइसक्यो, कस्तो मजाले आइसक्यो। गुड
सर, यो ग्रोकको बारेमा त आएन त सर।
भनेकोमा
के हो सर यो?
त्यो पनि एउटा टुल हो, एआई टुल हो, त्यसले पनि खतरा काम गर्छ म्याम।
हजुर।
त्यसले 6 सेकेन्डको भिडियो बनाउँछ।
हजुर, अरू?
त्यसैबाट जाउँ है, आज ग्रोकै सिक्दिउँ ल, नयाँ पनि हो। हामीले इमेज बनाउनको लागि प्रयोग गर्ने टुलहरू, मैले यसलाई थोरै स्क्रिन ठुलो गरेँ। व्यापार व्यवसाय के हो, डिजिटल, ओके। यसलाई हजुरले त्यो डिप रिसर्चमा जानुभयो भने अझ खतरा कुरा आउँछ है। च्याट जिपिटीबाट फोटो गराउने कुरा यहाँहरूलाई मैले भनिसकेँ। अब यो तपाईँले यहाँ फोटो राखेर त्यो फोटोलाई केही गर्न सक्नुहुन्छ। हेर्नु त, मोडेल भनेर केही चिज दिएको छ, यसलाई क्लिक गर्दा बित्तिकै यहाँ मोडेल भन्ने छ। क्रिएट इमेज भन्नेमा गएर हामी क्रिएट इमेज गर्छौँ। वेब रिसर्च भन्ने छ, डिप रिसर्च भन्ने छ, स्टडी एन्ड लर्न भन्ने छ, क्यानभा भन्ने छ। यहाँ धेरै कुरा छ, तर तपाईँकोमा यो नहुन सक्छ, फेरि कन्फ्युज नहुनु होला, किनभने यो पेड भर्सन छ होइन, यसले धेरै दिएको, तर केही अप्सन तपाईँकोमा छ। हजुरले यहाँ फाइल अपलोड गरेर पनि कुरा गर्न सक्नुहुन्छ, फोटो अपलोड गरेर पनि योसँग कुरा गर्न सक्नुहुन्छ, क्यामेराबाट केही कुरा खिचेर पनि यसको बारेमा मलाई भन्दै भन्न सक्नुहुन्छ कि यसले एकदम इजिली तपाईँलाई जवाब दिन्छ। कहिलेकाहीँ हजुरले कुनै औषधि किन्नु पर्यो, त्यो मजाले पढ्न पाउनु भएन, फोटो खिच्नु, यसलाई भनिदिनुहोस् कि यो औषधि के हो, केमा प्रयोग हुन्छ, मलाई डिटेल जानकारी दिए भन्नुहोस्, यसले इजिली दिन्छ। अक्षर पनि ठुला गराउन पाइयो, आफ्नो अनुकूल चाहिँ प्रयोग गर्न पाइयो। यसलाई मैले अहिले चाहिँ के गराउन लगाउँ भनेपछि यसलाई फोटै गराउन लगाउँ होइन, क्रिएट इमेजमा जाउँ, के लेखौँ, नेपालको नक्सा भनौँ न होइन, सुन्दर देश नेपाल यति भन्यो भने यसले सुन्दर देश नेपाल भन्ने इमेज चाहिँ बनाइदियो भने मलाई, मैले भने यसले कस्तो इमेज बनाउँछ हेर्नुहोस् त। इमेजको कस्टमा जस्ट प्रम्प्ट दिएँ, यसले इमेज जेनेरेट गरिदिइहाल्छ। थोरै समय लिन्छ, बन्दैछ है। डिजाइनिङ गर्दैछ यसले, त्यही भएर थोरै समय लियो।
सर, यो च्याट जिपिटी र यो ग्रोकमा चाहिँ के डिफ्रेन्स छ?
हेर्नुहोस् हजुर, अहिले हेरौँ म्याम, अहिले हेरौँ, म यही कुरा भन्छु सबैलाई, के छ हजुरले हेरिछ है त सबैले। सुन्दर देश नेपाल भने यसले यस्तो चित्र दियो। अब यसलाई तपाईँले डाउनलोड गर्नु पर्यो भने के गर्नु पर्यो, किन बाहिर गयो, सेभ भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यो सेभ हुन्छ। यसलाई सिधै सेयर पनि गर्न मिल्छ यहाँबाट। मेबी इमेज सेभ भइसक्यो, एउटा काम हामीले गर्यौँ यसबाट। अब म यही प्रम्प्ट लिएर जान्छु कहाँ, मैले यसलाई हटाएँ, म ग्रोकमा जान्छु।
सेम प्रम्प्ट सेम कुरा, के डिफ्रेन्स हेर्दै जाउँ। ग्रोकलाई पनि हामीले भन्छौँ के भनेपछि यहाँ हेरौँ त। अब साथीले इमेजको एडिट इमेज भन्यो, फाइल राख्न लगाए, फोटो राख्न लगाए, क्रिएट भिडियो भन्यो। यसले इमेज क्रिएट गर्ने कुरा चाहिँ गरेन, तर यसलाई क्रिएट गर्ने तरिका चाहिँ म यसलाई भन्छु। त्यसको लागि के गरौँ भने यसलाई प्रम्प्ट नै लेखिदिउँ न एउटा। यही प्रम्प्टलाई यहाँबाट उठाएर लिएर जाउँ, कपी, ग्रोकमा जाउँ, पेस्ट गरिदिउँ। ल हेर्नु, एउटा प्रम्प्ट दियौँ हामीले, यसले एउटा प्रम्प्टको लागि दुईटा इमेज तयार गर्दैछ। ल हेर्नुहोस्, गरिसक्यो यो साथीले। मेरो प्रम्प्ट यस्तै थियो होला सायद, त्यही भएर यस्तै भने। अब दुईटा मध्ये कुन चाहिँ हजुरलाई बेटर लाग्यो भनेर हामी यसमा काम गर्न सक्छौँ। यसैमा मैले अघिको कुरा भनिदिएँ भने के हुन्छ हेरौँ न। सुन्दर देश नेपाल, सोच्न पो थाल्यो साथीले। ल हेर्नुहोस्, भनेको कुरा थोरै थियो, यसले कति धेरै कन्टेन्ट दियो। सुन्दर देश नेपाल भनेपछि यसले कति धेरै काम गर्यो भने त नेपालको बारेमा थोरै कुरा पनि लेख्यो, पोखराको फेवाताल देखाइदियो हेर्नुहोस्, त्यसपछि हिमालयको दृश्य देखाइदियो हेर्नुहोस्, माउन्ट एभरेस्ट, पशुपति। अब यसलाई तपाईँले थप्दै थप्दै जानुहुन्छ कि। अब यो बुकमा हामीले पढ्नुपर्ने कुरा सबै यसले गरिदिने भइसक्यो कि। भनेको थोरै कुरा हो, तर यसले चित्रसहित ल्याउने भने अब हामीले इमेज कहाँ खोज्ने, मैले कन्टेन्ट तयार गरिसकेकोलाई भन्नै परेन कि हामी ग्रोक प्रयोग गरेर इमेज पनि जेनेरेट गर्न सक्छौँ। यति मात्रै हो त होइन, के केबाट गऱ्यौँ हामीले? दुईटा कुरा गरे हो, च्याट जिपिटी गऱ्यौँ, ग्रोक गऱ्यौँ। अब तपाईँलाई
यसमा कपिराइट हुन्छ कि हुँदैन सर? यो चित्र प्रयोग गर्न पाइन्छ हामीले?
मजाले पाइन्छ,
हजुर।
यो हजुरकै हो यो। तर एउटै कुरा के गर्नुपर्छ भने यसको वाटरमार्क आयो भने वाटरमार्कलाई चाहिँ हटाउनु चाहिँ पर्छ।
ल ठिक छ।
वाटरमार्क कसरी हटाउने हामी कुरा गर्छौँ पछिल्लो कक्षाहरूमा।
हजुर।
ल हेर्छु है, अब त्यसपछि हामीले काम गर्दैथ्यौँ केमा भनेपछि दुईटामा गऱ्यौँ है त, ग्रोक भयो, च्याट जिपिटी भयो। अब त्यसपछि आउनुहोस् जेमिनीमा। सेम प्रम्प्ट, किन प्रम्प्ट चेन्ज गर्ने हामीले, कुन चाहिँ राम्रो हुन्छ हजुरले हेर्नु होला। अहिले क्रिएट इमेज सेम कुरा हो, सुन्दर देश नेपाल, सुन्दर देश नेपाल, यहाँ हिन्दीमा लेखेको छ, कन्फ्युज नहुनु होला, केही फरक पर्दैन, यसले उसले अर्डर दिएको मात्रै हो। ल हेर्नुहोस्, सुन्दर देश नेपाल यसले पनि बनायो। अब कुन चित्र हजुरलाई राम्रो लाग्छ, कसले राम्रो गर्छ इमेजको कुरा भन्ने हजुरले डिसाइड गर्न सक्नुहुन्छ। अब अर्कोमा जान्छु एउटा, क्यानभा, सेम प्रम्प्ट, चित्र फरक। क्यानभामा गइसकेपछि क्रिएटमा जाने हो। म्याजिक भिडियो किन भन्छ त यसले, एकैछिन है, लेखौँ न, सुन्दर देश नेपाल। अहिले सर्च गर्ने भन्यो, image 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 image, document, photo editor, magic video.
होम भन्ने अप्सन कहाँ गऱ्यो यसले? होम भन्ने अप्सनै देखाएन, एकैछिन देखाउँछु होला। यसलाई म अहिले एकछिन ल्यापटपबाट जान्छु है त। यहाँ यसले थोरै चाहिँ काम देखाएन, यो एउटा अप्सन चाहिँ देखाएन मलाई अहिले। अर्को टुलमा जाउँ। त्यसपछि हामीले च्याट जिपिटीबाट गऱ्यौँ, ग्रोकबाट गऱ्यौँ। अर्को एउटा धेरै टुल गरियो भने फेरि कन्फ्युजन हुन्छ। अहिले यतिबाट ग्रक हजुरले डाउनलोड कसले गर्नुभयो कसले गर्नु भएन भन्नु त मलाई। ग्रक ल्यापटपमा पनि मोबाइलमा पनि त्यसलाई अभ्यास चाहिँ गरौँ। सुमन सर के छ, डाउनलोड भयो? मी ओके, ग्रक डाउनलोड गर्नुभयो सबैले?
सर मैले गरेँ।
ल प्लिज ओके,
तर यो ब्लगको लागि यसो हेर्नुपर्ने भयो।
ल
अब यहाँ जानु पर्यो।
प्लस न्युमा जाऊ कि न्युमा गइसक्यो।
हजुर।
ओके, जिआरओके हान्नुहोस्, जिआरओके ग्रक।
GROK।
ल्यापटपमा and mobile both good.
Grok enter.
Arjunji आइसक्यो गुरु। grok.com भन्ने त्यो एड्रेस बारमा हामीले क्लिक गर्ने हो, कपी गर्नु त्यसलाई।
कपी गरेँ।
अब अहिले यता आइसकेको छ गुरु, यहाँ यता यो न्यू ट्याब छ नि, यतापट्टिको न्यू ट्याब, पहिले खोलेको न्यू ट्याब गुरु, पहिले खोलेकोमा हामीले काम गरिसकेका छौँ कि। लेफ्ट साइडमा हेर्छु त, त्योभन्दा साइडमा बिचमा क्लिक गर्नु, त्यो चाहिँ इन्टु हुन्छ, इन्टु चाहिँ नगर्नु, बिचमा क्लिक गर्नु त्यसको।
ब्याक।
होइन, न्यूको न्यू ट्याब जहाँ खुलेको छ नि गुरु, त्यो खुलेको ठाउँमा ग्रोकको साइडमा क्लिक गर्न, ग्रोकभन्दा लेफ्ट साइडमा, अझ लेफ्ट, त्यो व्हाइट कलर छ नि गुरु, अलिकति डार्क कलर छ नि साइडमा, जहाँ हजुरले अघि इन्टुमा छुनु भएको थियो नि, त्यो इन्टुभन्दा थोरै भित्र, त्यो इन्टु नै, त्योभन्दा लेफ्ट साइड ग्रोकको जहाँ घुमिरहेको छ गुरु, ग्रोक जहाँ घुमिरहेको छ त्योभन्दा
हजुर सर। न यसमा।
New tab, new tab, new tab होला।
थोरै, त्योभन्दा अझ लेफ्ट जानु, त्योभन्दा थोरै लेफ्ट जानु हो, त्यहाँ बिचमा, बिचमा इन्टु होइन कि बिचमा गुरु, बिचमा यस क्लिक गर्नु हो, लाइस युआरएलमा क्लिक गर्नु त गुरु, पेस्ट गर्नु, ग्रक, जिआरओके ग्रक।
ए हस्। धन्यवाद सर।
एकैछिन होइन, सेयर गर्नु गुरु, काम बाँकी छ, त्यो काम गऱ्यौँ भने फेरि बाँकी रहन्छ।
ए हजुर हजुर हस् सर।
सेयर गर्छु त, सेयर गर्छु त, सबैले हेर्नु है त। यसरी खोलिसकेपछि हामी अब यसको भित्र गएर काम गर्छौँ। ग्रकमा क्लिक गरिसक्यो गुरु, कहाँ छ ग्रक?
हस् सर।
हो, त्यहाँ क्लिक गर्छु। हो, अब यो क्लिक गर्दा बित्तिकै फर्स्ट टाइम तपाईँले साइन अप गर्नुपर्छ, साइन अपमा क्लिक गर्नु गुरु। कालो बटन जहाँ देखाएको छ राइट साइडमा टपमा छ, हो त्यहाँ क्लिक गर्नु।
सर
ल्यापटपमा भएको साथीहरू मोबाइलमा सेम कुरा भन्छ, यो क्लिक गर्नु त गुरु, क्लिक गर्नु।
क्लिक मानिरहेको छैन सर। ए हुँदै रहेछ।
अब हेर्नुहोस् त यहाँ साइन अप विथ गुगलमा क्लिक गर्नु होला गुरु, साइन अप विथ गुगल जहिले पनि यस।
हजुर।
अब तपाईँको यही हो जिमेल।
अरू पनि छ सर। अब यसमा अरू अरू भएको छ, यसलाई चाहिँ अब चेन्ज गर्न खोजेँ हजुरले भन्नुभयो जस्तै नचलाएको इमेललाई चाहिँ राख्नु पर्दा चाहिँ के गर्नु पर्यो सर?
ओके, नचलाएको इमेल राख्नु पर्दा युज एनोदर एकाउन्टमा क्लिक गर्ने गुरु त्यहाँ।
हजुर सर। Use another. हजुर।
अब हजुरलाई जिमेल चाहियो, त्यसको पासवर्ड पनि थाहा हुनु पर्यो।
आउनु पर्यो। अनि जस्तो अब मैले च्याट जिपिटीमा चाहिँ यही इमेल छ, अनि त्यसलाई चेन्ज गर्नु पर्यो पनि चाहिँ के गर्नु पर्यो सर? फेरि त्यसै गर्नु पर्यो?
साइन आउट गर्ने, च्याट जिपिटीमा गएर त्यसलाई साइन आउट गर्ने, अनि नयाँ जिमेलमा लगइन गर्ने गुरु, फेरि साइन इन गर्ने।
हजुर सर। हजुर सर। ए हस् सर। अनि यहाँ गरिसकेपछि त्यसले काम गर्छ होइन सर?
यो यसरी गर्नुभयो भने तपाईँले हरेकचोटि जिमेल हाल्नुपर्छ। अब सबै साथीहरू सिक्नु है सरको माध्यमबाट। माथि पी लेखेको छ नि गुरु, पीमा क्लिक गर्नु त, पी लेखेको ठाउँमा
हस् सर, हस् सर।
एड क्रोम प्रोफाइल भन्ने छ नि,
एट।
अझ तल, अझ तल हो त्यो, त्योभन्दा माथि एक स्टेप माथि हो, त्योमा क्लिक गर्नु हो।
हजुर। हजुर। हस्।
यसरी यहाँ अब तपाईँले साइन इन भनेर क्लिक गर्नु त गुरु।
हस्, यस।
हो, अब तपाईँले यहाँ चाहिँ जिमेल राख्नुभयो भने तपाईँले सजिलैसँग त्यो जिमेल जहिले पनि युज गर्न सक्नुहुन्छ कि। जस्तो म तपाईँलाई देखाउँछु, हजुरको स्क्रिन एकैछिनलाई मैले अफ गरेँ है गुरु, यो आइडी पासवर्ड राख्नु।
ए हस् सर, हस् सर, हस्।
के हुन्छ भने मैले तपाईँलाई काम गर्दै गर्दा कतिको ख्याल गर्नुभएको छ, मैले छिनछिनमा जिमेल चेन्ज गरिरहेको छु कि मेरो। अब हेर्नु यो ठाउँमा अहिले मैले क्लिक गरेँ, मसँग अहिले युज गरिरहेको जिमेलहरू फरक फरक जिमेल छ नि, त्यहाँ सबै यहीँ सो हुन्छ कि, हेर्नु न सबै जिमेल यहीँ सो हुन्छ। मैले कतिखेर तपाईँलाई कुनमा लिएर गएको छु, कतिखेर कुनमा लिएर गएको छु, किनभने मैले च्याट जिपिटी कहीँ राखेको छु, नोटबुक कहीँ राखेको छु, कहीँ जिरोबाट सिकाउनु पर्छ, खालि जिमेलमा काम गरेको छु।
हस् सर। हस्।
अब मैले यसमा गएँ भने यहाँबाट खोलेको सबै मेरो यही जिमेलबाट खोलेको छ कि। अब सो म यसमा गएँ भने यो सब जति पनि हाम्रो क्लासको कुरा छ, क्लासको कुरा जम्मै यसैमा छ कि। मैले अन्त कुनै पनि जिमेल युज गरेको छैन। कहिलेकाहीँ यो जिमेलले मलाई दुःख दियो भने त्यो दिनको क्लासको कुरै रोकिन्छ। ओके, अब तपाईँहरूसँग हामी एउटा काम गर्छौँ सर, हामीहरू काम गर्न सिक्नु पर्यो। हजुरहरूको भोलिको लागि डे वाइज च्यालेन्ज पनि हुन्छ। डे वाइज च्यालेन्जहरू तपाईँले 2 बजेभित्र हजुरहरू ग्रुपमा जोडिनु भएको छैन भने ग्रुपमा जोडिनुपर्छ हाम्रो डाक्टर साहबलाई भनेर त्यो ग्रुपमा हजुरलाई त्यहाँ राख्नुपर्छ। के राख्ने भन्ने कुरा कहाँबाट पाउनुहुन्छ अहिले म हजुरलाई भन्दैछु। दुईटा काम गर्छौँ र आज हामी सक्छौँ। डे फाइभको डे वानमा कन्टेन्ट छ, डे टू खाली छ सरहरू, नातिनु होला है। डे टूमा थोरै कुरा हामीले राख्ने काम चाहिँ यहाँ गर्दै थियौँ फोटोको लागि। अहिले तपाईँलाई हामीले जे कुरा गरेको छ त्यही हो। एकछिनलाई यो मैले सबै हटाइदिएँ भने केही फरक पर्दैन, यति कुरा चाहिँ मैले हटाइदिइहाल्छु, यो हामीले गरिसक्यौँ। डे वान र स्टार्ट डेको कुरा यहाँ छ। डे वानमा हामीले जस्तो तिनवटा हतियार भनेका थियौँ, यो टुलहरू, योभन्दा धेरै टुल हामीले ल्याइसक्यौँ। यहाँ तपाईँले के गर्नुपर्ने काम छ, कसरी बोल्ने, के गर्ने, जुममा आउँदाखेरि कसरी साइन इन गर्ने, सामान्य कुरा होइन, हजुरको जिमेल आइडीसम्मको कुरा चाहिँ यो हामीले पहिला गर्नुपर्ने काम। यसलाई हेर्नु होला, तपाईँले जहिले हेर्न मिल्छ है। फेरि यो यसलाई कपी गरेर छुट्टै राख्नु केही पर्दैन। भोलि हाम्रो दिन थपिन्छ, तपाईँले सिक्नु पर्ने कुरा हामी थप्छौँ, जे जे गर्छौँ यसैमा राखिदिन्छौँ। अब एआईको तालिम लिने फेरि चाहिँ अर्को अर्को त्यो भर्नु पर्दैन हामीलाई होइन, यसैबाट हुन्छ। अब डे वानमा हामीले सिकेको कुराहरू आज जस्तो नेपालीमा टाइप गर्ने कुरा रोमनमै गर्न सक्यौँ भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई केही प्रयोग गर्नको लागि केही प्रम्प्टहरू पनि छ, यसलाई कपी गर्नु होला। अब यसलाई आम्दानीसँग कसरी जोड्ने यहाँहरूलाई थाहा छ। यहाँहरूको यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। यो हजुरको यसको आधारमा हजुरले लास्ट डे सर्टिफिकेट पाउने कि नपाउने, त्यसपछि तपाईँले डे वाइज एक एकजनालाई हामीले पुरस्कृत गर्छौँ। यदि सहभागी एउटा मात्रै हुनुभयो भने त्यो चाहिँ हुँदैन, कम्तीमा 5जना सहभागी हुनुभयो भने 5जना मध्ये एकजना छान्छौँ र त्यो साथीलाई क्यानभा प्रो हरेक दिन हामीले पुरस्कार दिन्छौँ। त्यही भएर त्यो पेस गर्ने कुरा के हुन्छ, डे वाइज च्यालेन्ज हुन्छ। जस्तो यो फर्स्ट डेको च्यालेन्ज तपाईँको यहाँ छँदैछ। च्याट जिपिटी वा जेमिनी प्रयोग गरेर हजुरले आफ्नो छोटो बायोग्राफी तयार गरेर त्यहाँ राख्नुपर्छ। त्यसमा के लेख्ने प्रम्प्ट यहाँ छँदैछ। मेरो नाम भनेर आफ्नो नाम लेख्नु होला, जिल्ला लेख्नु होला होइन, पेसा यो हो भन्नु होला, के के भनेको छ मलाई यो सबै कुरा राखेर फेसबुकमा राख्न मिल्ने गरी दामी खालको परिचय लेखिदिएपछि यसले आफै गरिदिन्छ। अनि यसलाई यहाँ वाट्सएप ग्रुप भनेका छौँ, वाट्सएप ग्रुप होइन, अब म्यासेन्जर ग्रुप हो है त। म्यासेन्जर ग्रुपमा चाहिँ हजुरले पोस्ट गर्नु होला 2 बजेभित्र, 2 बजेभन्दा पछि आएको हामी मान्ने छैनौँ है त। 2 बजेभित्र, ल 2 बजेभित्र हजुरहरूले यसलाई ड्याङ्ग लगाएर पोस्ट चाहिँ गर्नु पर्यो। अब यो तपाईँले कहाँबाट पाउनु त? मैले त यत्रो त भनिदिएँ, अब हजुरले पाउने कहाँ हो त? कहाँ हुन्छ यो? यो कहाँ हुन्छ भन्नुहुन्छ भने यसलाई मैले कपी गरेँ, च्याट बक्स छ यहाँ हाम्रो, च्याट बक्समा मैले यसलाई पठाइदिएँ। अब हजुर च्याट बक्समा जाने, यसलाई सर्लक्क कपी गर्ने अनि आफ्नै वाट्सएपमा हाल्ने हो कि आफ्नै म्यासेन्जरमा हाल्ने, हालिहाल्ने। त्यहाँ जहिले त्यही हुन्छ, त्यहाँ क्लिक गर्ने, भोलि डे 2 थपिन्छ, पर्सि डे 3, तपाईँले अब सधैँ कपी पेस्ट गर्नु पर्दैन कि एकैचोटि गर्नु, सधैँ काम गर्न मिल्छ। यदि मिलेन भने मलाई इन्डिभिजुअल म्यासेज गर्नु होला। एउटा काम यो। अर्को काम चाहिँ के गरौँ भने हामीसँग रेकर्ड राख्नुपर्ने हुन्छ। रेकर्डको लागि तपाईँहरूको केही विवरण चाहिन्छ हामीलाई, त्यो विवरणको काम गर्छौँ थोरै हामी। यसलाई मैले हटाएँ। यो कुरा पनि सिक्नु पर्यो। गुगल फर्ममा हामीले कसरी काम गर्छौँ, गुगल डक्समा कसरी काम गर्छौँ, एआईको क्लास हो नि त हजुर, होइन? Okay, Google form fifth batch. ल, यो लिङ्क मैले तपाईँहरूलाई जस्ट अहिले फेरि ग्रुपमा पठाएँ। पहिलो चाहिँ होइन, पहिलो हजुरले कपी गरेर राख्नु होला, दोस्रो कपी गर्नु पर्दैन। दोस्रो हजुरले क्लिक गरेर यसमा पाँचौँ ब्याचमा जोडिनु भएको नयाँ साथीहरूले मात्रै यो भर्नु होला है त। अहिले पाँचौँ ब्याचको नयाँ साथीहरूले यो गुगल फर्म चाहिँ भर्नु होला प्लिज। सबैले मोबाइलमा भएकोले पनि मिल्छ, केही पनि छैन यसमा धेरै कुरा। हजुरको फुल नेम ब्ल्याक लेटरमा लेख्नु होला भनेको क्यापिटल लेटरमा लेख्नु होला, किनभने सर्टिफिकेट लेख्नको लागि हो, खासै हो। त्यसपछि हजुरले आफ्नो जिमेल आइडी करेक्ट लेख्नु होला, हजुरको सर्टिफिकेट यही जिमेलमा जान्छ यदि डे वाइज च्यालेन्ज पुरा गर्नुभयो भने। यो वाट्सएप नम्बर भनेको थप कुरा केही गर्नु पर्यो भने हामी वाट्सएपमा कुरा गर्छौँ, हजुरले वाट्सएप प्रयोग गरेको नम्बर लेख्नु होला यहाँ, र अन्तिममा हजुरको जिल्ला लेख्नु होला। पाँचौँ दिनमा हामीले तपाईँहरूको ट्याक्क प्रमाणपत्र दिँदै गर्दा यो जिल्लाबाट भन्ने चाहिँ होस्। नयाँ जोडिएको पाँचौँ ब्याजमा जोडिनु भएको साथीहरूले यो फर्म चाहिँ भर्नु होला र काम गर्दै गर्नुहोस् है त। र अर्को काम के गरौँ भने, के आज जुनिता म्याम पनि आउनुभएको छ, म्याम हार्दिक स्वागत छ।
नमस्कार सर।
नमस्कार। सात समुद्र पारीबाट जोडिनु भएको छ, हेर्नुहोस् यो हाम्रो कक्षा चाहिँ यस्तै छ। ओके, अर्को काम के गर्नु होला भने जो नयाँ साथीहरू वा पुरानो साथीहरू पनि डाक्टर ताराजीसँग जोडिनु भएको छैन भने प्लिज डाक्टर ताराजीलाई म्यासेज गर्नुहोला, म यतिौँ ब्याचको एआई क्लासको सहभागी हो भन्नुहोला। अरूले जोडिनले जस्ट परिचय मात्रै दिए हुन्छ, पाँचौँ ब्याचकोले चाहिँ अलिक डिटेल गफ गर्नुलाई उहाँले गफ गर्नुहुन्छ। गुरुले हामीलाई एउटा ग्रुपमा जोड्नुहुन्छ, जुन ग्रुपमा हाम्रो सबै कुराहरू म्यासेज त्यहीँ हुन्छ। अहिले मैले गरेको भिडियो पठाउनु पर्यो भने डे वानको त्यही ग्रुपमा पठाउँछु, भिडियो पर्यो भने होइन, परेन भने फेरि यहाँ कहिलेकाहीँ नहुनु पनि सक्छ, भएन भने पनि अघिल्लो भिडियो म त्यहाँ पठाउँछु। तपाईँहरूलाई अहिले मैले जे कुरा देखाएँ यो कुरा पाइदियो, कसैले कपी गर्न भुल्नुभयो, कसैको नखोल्न सक्छ नि त, यसलाई पिडिएफ बनाएर पनि हामी त्यही ग्रुपमा राखिदिन्छौँ। त्यस कारणले त्यो ग्रुपमा सबै जोइन हुनु चाहिँ पर्छ। कसले गर्नुभयो हजुर, कसले बाँकी हुनुभयो? हेर हजुर, हेर्न मिलिहाल्छ है फटाफट। हजुर, हजुरले चाहिँ भन्दा बित्तिकै मैले त्यहाँ काम गरिहाल्छु नि, यो त समस्या छैन। कसले हेर्नुभयो भन्ने कुरा मैले भनिहाल्छु। 5जनाले रेस्पोन्स गर्नुभयो, 5जना मात्रै, हाम्रो 5जना मात्रै हो त, 6जना 7जना हुनुहुन्छ। सुमन सर हुनुहुन्छ, ओके ओके, लोकेन्द्र बहादुर थापा, ओके। 5जनाको रेस्पोन्स आएको छ है त साथीहरू। तुलसीजी हुनुहुन्छ कि हुनुहुन्न? तुलसीजीले भर्नुभयो? तुलसी सर हुनुहुन्छ कि छुट्नुभयो? तुलसी सरले भर्नु भएको छैन।
होइन, छुटेको छैन, मैले यहाँ खोज्दैछु मैले यहाँ।
ए ओके ओके। अरूको पनि सर्टिफिकेट पाउन बाँकी छ भने क्लिक गर्नु होला र भर्नु होला। उहाँको पनि सर्टिफिकेट बाँकी छ भने हामी फेरि पठाउँछौँ।
सर एउटा कुरा सेयर गर्छु ल।
प्लिज।
यो जुन फर्ममा हुन्छ नि,
हजुर,
स्पेसली महिलाहरूको लागि चाहिँ त्यो टाइटल पनि लेख्नुपर्ने रहेछ क्या हामीले फर्म भर्दाखेरि, जस्तै मिसेस हो कि होइन मिस हो कि तिनीहरू पनि भर्नुपर्ने रहेछ। किनभने मेरो चाहिँ मिस भएर आयो कि सर। के लेख्छ र सर त्यो? मिसेस एमआरएस लेख्नुपर्ने होइन?
एमआरएस हुनुपर्ने एमएस मात्रै छ, त्यो चाहिँ के हो? त्यो के त्यही हो, त्यही नै ठिकै हो सर?
त्यसलाई करेक्सन गराउन म्याम केही फरक पर्दैन त्यो।
हजुर, एमएस भएर आएको थियो त्यो, तर मेरो
एमएस र एमआर मात्रै लेखेर पठाइएको थियो जस्तो लाग्छ मलाई।
हजुर, त्यही त, त्यही भएर अबको विद्यार्थी होइन, अबको सहभागीहरूले चाहिँ त्यो टाइटल पनि लेखेर पठाइदिनु होला भनेर मैले चाहिँ जानकारी गराएको सर।
त्यहाँ
अनि अर्को चाहिँ सर एउटा मेरो मनमा लागेको के भने त्यो जुन सर्टिफिकेटमा छ नि सरी है, अलिकति मैले टाइम लिएँ है, त्यो सर्टिफिकेटमा चाहिँ फोटो पनि भएदेखि कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्यो कि सर, एउटा सुनमा सुगन्ध थपिन्थ्यो कि भन्ने सानो मेरो जिज्ञासा मात्रै हो सर है।
एकदमै। ओके ओके। एकदमै।
हुन्छ sir, thank you.
Thank you ma'am. अरू सिकाइ कस्तो भइरहेछ? सिकाइमा केही छ हामीले सपोर्ट गर्नुपर्ने, त्यो चाहिँ भन्नु पऱ्यो नि।
सर मलाई भन्नुहुँदैछ?
हजुर हजुर, जस्तो थप सिक्नुपर्ने सिक्यो।
ए एकदमै फ्यान्टास्टिक सर, फ्यान्टास्टिक। मैले धेरै कुरा जाने जस्तो भयो, तर मैले यो किप कन्टिन्यू गर्नुपर्छ होइन, नत्र यो बिर्सिन्छ है। यो एउटा प्र्याक्टिकल चिज हो नि त, जति गऱ्यो त्यति आउँछ है, यसमा केही छैन। एकदम सरले एकदमै राम्रो गाइड गर्नुभएको छ होइन, एकदम खुसी सर।
हस्, thank you. त्यस्तो केही हो भने भन्नु होला, हामी त्यसलाई पनि फेरि एड गर्छौँ। Thank you ma'am सुझावको लागि। अर्को फर्म तपाईँले राख्नुभयो, तुलसी गुरुले त्यहाँ फारम भर्नुभयो कि भर्नु भएन? त्यो डक्समा आएको फारम तुलसी नेउपाने गुरु? ओके ओके, हुन्छ सर। म्यामहरू, भोलिको डे 2 च्यालेन्ज, तपाईँहरूको डे 1 को च्यालेन्ज भनेको तपाईँको बायोग्राफी अहिले प्रयोग गरेको टुलहरूमध्ये दुईवटा टुललाई प्रयोग गरेर गर्नुहोला, च्याट जिपिटी वा जेमिनी, दुइटैमा गर्नुहोला। दुइटैमा गर्दा जसमा खास बन्छ, जसमा राम्रो बन्छ, त्यसैले बन्दा बित्तिकै कपी पेस्ट गर्नुभन्दा पनि रिप्रम्प्टिङ गर्नु होला कि केही कुरा छुट्छ नि त, यहाँ यो कुरा अझ मिलाएर देऊ न भनेर भन्नु होला, उसले राम्रोसँग मिलाइदिन्छ।
सर एउटा सर एउटा कुरा नि, यो
सर।
प्लिज।
गुगल डकको अलिकति भनिदिनु न सर, कसरी त्यहाँ काम गर्ने, कसरी ग्रुपमा यस्तो लेख्ने ओर्ने भन्छन् नि सर, थोरै हो।
ल, मैले अहिले मलाई सेयर गर्नु भएको छ स्क्रिन हाम्रो छत्रजीले, छत्रजीलाई म भन्छु। ल, हजुरको स्क्रिन सेयर भएको छैन गुरु?
भएको छ सर।
ल, भएको छ, भएको छ। च्याट बक्समा जानु त, च्याट बक्समा त्यो एल
मेरो अघिदेखि यसमा ऊ समस्या भएर सर मैले देखिया छ सर।
देखिएको छ।
यो अघि हजुरले बनाउनु भनेको थियो, यो ग्रहको भयो। अनि त्यसपछि यहाँ त मैले यो अघि तल गर्ने माथि गरेँ, माथि गरेँ, यहाँ 10वटा भइसक्यो रहेछ। यसलाई कसरी उ गर्ने सर?
10वटा, ए यो 10वटा प्याक भइसक्यो होइन गुरु? यो प्याक भइसक्यो भने हजुरले यहाँ भएको केही केही चिजहरू जुन हजुरलाई युजेज छैन नि, त्यसलाई हटाइदिए हुन्छ कि गुरु?
हजुर। यसलाई नै हटाउनु पऱ्यो कि यहाँ यो मिलेन, यो मैले माथि गर्ने तल।
हटाउनको लागि ऊ त्यहाँ माथि थ्री डट गुरु, थ्री डट छ नि, ऊ त्यहाँ थ्री डट हेर्नु त, त्यसको माथि क्लिक गर्नु, रिमुभ।
हजुर।
बस अर्को को गर्ने, थ्री डटमा जानु, रिमुभ गर्नु, ड्याङ्की ड्याङ।
गरेँ सर। हजुर, अब यहाँनिर एउटा त्यो अघि कुन मैले च्याट जिपिटी छ, ग्रक छ, अनि हजुरले एउटा के भन्नुभएको थियो नि सर यो अर्को?
क्यानभा।
Canva.com हो।
हो गुरु हो।
यसलाई अब यो गरेर यसलाई कपी गरौँ होइन सर?
कृष्ण गुरु हजुरले अनम्युट गरेर बोल्न मिल्छ? अँ गुरु, कपी गरेर अघि जस्तै फेरि एडमा गएर
कपी गरेँ, अनि यसमा गएर यसमा तल होइन सर पेस्ट गर्ने?
तल तल हजुर, तल पेस्ट गर्ने। युआरएल भनेको लिङ्क हो गुरु, त्यो माथि चाहिँ नाम हो।
ए हजुर।
क्यानभा क्यानभा
अब यसमा क्यानभा भन्ने लेख्नु पऱ्यो भने सर?
हो हो, CANV।
CANVA।
हजुर,
अनि डन।
डन,
हजुर।
आइसक्यो गुरु।
भयो सर।
ओके,
स्टप गर्नु भयो सर।
हस् कृष्णजी प्लिज हजुरले अनम्युट गरेर बोलेको छैन।
यहाँ देख्नु मात्र छ अहिले होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले अप्सन रिमुभ पनि गर्न सक्नुहुन्छ यहाँबाट है। अप्सनमा के रहेको छ हेरौँ है त। यहाँ डाउनलोडिङ भएको छ साथीहरू, केही छन् टाइम।
कृष्णजी हजुरले बोल्न मिल्छ? फर्म कसरी भन्नुभएको छ? फर्म त्यही थियो, मलाई त्यो फर्म कपी गर्ने कुरा सिक्ने भन्नुभएको थियो कौशला म्यामले। म स्क्रिन सेयर गर्नु त म्याम।
सर त्यो पहिलाको चाहिँ त्यो खुलेन है सर, त्यो फर्स्टको क्या।
फर्स्टको भनेको के गुरु?
त्यो हजुरले त्यो होमवर्क डे 1 डे 2 के भन्नुभएको थियो, त्यो चाहिँ मेरोमा खुलेन क्या।
ए ओके, नखोल्नुको गुगल डक्स खोलेन भन्नु होइन गुरु?
गुगल डक।
म ग्रुपमा पनि हाल्छु चिन्ता नगर्नु, ग्रुपमा पनि म हाल्छु।
हजुर, कपी पेस्ट।
त्यसलाई खोल्नु पर्ने हो, किन खोलेन म यहाँ पनि हेर्छु।
हजुर, एकचोटि चेक गर्नु त, मेरोमा नभएको कि अरूकोमा भएर मैले त्यो नभएर मैले जानकारी मात्रै गराएँ हजुरलाई।
ओके, thank you गुरु। म त्यसलाई खोल्ने गरी पठाइहालेँ, त्यसलाई खोल्ने गरी पठाइदिइहालेँ।
हस्।
त्यसको लागि के भएको छ भने यहाँ यो ओके भइसकेको छ। अहिले पठाएको लिङ्क जुन छ नि, मैले अहिले भर्खरै पठाएको, यसमा क्लिक गर्नु होला है त लास्टको। कौशिला म्याम च्याट बक्समा गइसक्यो, च्याटमा गइसक्यो त, च्याटमा साउन्ड अफ छ, साउन्ड अन गरिसक्यो अनि च्याटमा गइसक्यो।
यो दुइटै होइन सर लिङ्क?
पछि लास्ट पठाएको होला, लास्ट अहिले भर्खरै पठाएको होला।
कहाँबाट यो?
यस आएको थियो नि म्याम, यता कता गइसक्यो फेरि? जस्ट नआइरहेको थियो।
एकछिन सर। अब यसलाई केमा सर खोइ उ राख्नु?
होइन, च्याटमै गएर लिङ्क त्यहाँ क्लिक गर्ने हो, च्याटमै गएर जहाँ लिङ्क छ त्यहीँ क्लिक गर्ने हो।
ए ए सरी सर। ए हस् हस्।
खोल्यो।
खुल्यो सर।
यो होइन नि, यो होइन, योभन्दा यो तपाईँले अहिले खोलेको के हो भने गुगल डक्स, गुगल फर्म खोलेको मैले पठाएको गुगल डक्स हो।
ए एकछिन रहेछ।
मैले लास्ट टाइम अहिले भर्खरै पठाएको छु, जस्ट now. म फेरि हेरेँ है,
ए तल रहेछ है।
तल छ म्याम, भर्खरै पठाएको।
यही आउँछ त सर?
यस, यही हो नि, हो नै, यही त, यही हो। अब यसलाई हो कि यहाँ सबै चिज छ नि त, यहाँ हजुरले केही गर्नु परेन।
ए
यो सर र सार्दै जानुहोस्, यहाँ के के कुरा भनेको छ यसलाई पढ्दै जानुहोस्। कतिचोटि खोल्नु भएछ भने हजुरले 1 2 3 चोटि 4 चोटि खोलिसकेको छ। अब यसको पछाडिको कारण के हो भने म्याम हजुरको यस्तो किन गर्छ भन्दा यो कतिजनाले खोल्नुभयो भन्दा 5 6 7 8 9 जनाले खोल्नुभयो। यो कतिजनाले हेर्नु नि त आउनुहुन्छ, को माथि देखिन्छ 5 प्लस देखिएको छ, 9 जनाले हेरेको भनेको मैले देख्न मिल्छ त हो त्यहाँ।
कहाँ देख्यो सर यो?
यो तपाईँको हो हो, यसमा तपाईँको साइन इन भनेर छैन, हेर्नु न यो हजुरले यो साइन इन गर्नुपर्छ जिमेलबाट, अनि बल्ल काम कम्प्लिट हुन्छ, नत्र कहिलेकाहीँ यसलाई साइन इन नभएको कारणले गर्दा हेर्न रोक्न सक्छ यसले।
यो हो सर, यो हो सर? होइन नि।
अरू कसैको केही कन्फ्युजन, केही जिज्ञासा आजको लागि? यो राख्दाखेरि चाहिँ हजुरले जिमेल र पासवर्ड राख्दा सकेसम्म हामीलाई नदेखाएर राखेको यसलाई।
ए हस् हस्।
भनेपछि हामीले चाहिने कुरा चाहिँ सबै दिनु पर्यो है सर?
हजुर, केही छ आजको कुरा? आज अलि धेरै कुरा हजुरहरूले एकदम छिटो सिक्नुभएको कारणले गर्दा 2 दिनको कुरालाई आज एकै दिनमा दिएको छु कि मैले, त्यो कन्फ्युजन नहुनु होला। फेरि यहाँ फेरि अरू ब्याचको साथीहरू हुनुहुन्छ, हाम्रो पालामा त कस्तो ढिलो भएको थियो, त कस्तो छिटो भयो नभन्नु होला। अब यो जस्तो पनि हुनसक्छ, तर एउटै कुरा के हो भने कम चाहिँ कसैलाई दिने होइन, यदि टाइमली पुरा गर्नुभयो भने हामीले थप दिन सक्ने कुरा चाहिँ दिइहाल्छौँ, त्यसरी जोडिँदा चाहिँ हुन्छ।
बायोडाटा दिएपछि भनेपछि आफूले चाहिने कुरा सबै दिनु पर्यो है सर?
हजुर हजुर,
हाम्रो आफ्नो ओरिजिनलै दिने नि होइन सर? कि के छ सर?
बायोडाटा गुरु ओरिजिनल दिने, ओरिजिनल दिने कि त्यो त कम्ती तपाईँको लागि यस्तो बायोडाटा लेख्ने कुरा यसो न तपाईँको आइडिया के हुन्छ भन्ने कुराको लागि गुरु, त्यससँग काम गर्ने कुरा फेमिलियर गराउनलाई अरूभन्दा त्यही मजा आउँछ भनेर नि।
हजुर।
हुन्छ, जो साथीहरू फेसबुकमा जोडिनु भएको छैन, यहाँ केही मान्छेहरू म तपाईँहरूलाई देखाउँछु, देखेको साथीहरूलाई सँग जोडिनुहोस्। मिस्टर डिबी राणा हुनुहुन्छ हाम्रो वरिष्ठ प्रशिक्षक, मिस्टर राजेश निरौला हुनुहुन्छ, कहिलेकाहीँ केही कारणले सम्पर्क गर्न पाइन्छ। अब म त छँदैछु यहाँ, तपाईँहरूले अब अलिअलि चिनिसक्नु भएको छैन। त्यसपछि हाम्रो मिस्टर पशुपति दाहाल गुरु हुनुहुन्छ। यो टिममा अहिले हामी 5जना छौँ। मोना म्याम निस्किनु भयो कि जस्तो लाग्छ मलाई। राजेश गुरु हो?
मुना म्याम आज निस्किस्यो।
ए ओके, 5जना छौँ। हजुरलाई केही कुरा थप जान्नु पर्यो भने यो 5जना साथीहरूलाई सोध्न सक्नुहुन्छ। यस बाहेक पनि यहाँ इन्टर्न लेखेर आउनुभएको साथीहरू हुनुहुन्छ नि, हाम्रो लोकेन्द्र गुरु हुनुहुन्छ, हाम्रो सृजना म्याम हुनुहुन्छ, त्यसपछि पुष्पाजी आउनुभएको थियो, निस्किनु भयो क्या हो। हाम्रो ठुलै टिम छ हजुर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र संसारका विभिन्न देशमा बस्नुभएको नेपालीहरू पनि हामी सँगै हुन्छौँ। कहिलेकाहीँ हामी यहाँ पढेर आउँछौँ, अमेरिकाबाट साथी जोडिनुहुन्छ हाम्रो इन्टर्नको साथीहरू। यस्तो खालको प्लेटफर्म छ। आजको सिकाइ प्र्याक्टिस गर्नुहोला, प्र्याक्टिस गऱ्यो भने सबै हुन्छ। जुन्ता म्याम अहिले बेलायतबाट जोडिनु भएको छ, उहाँ हाम्रो अघिल्लो ब्याचको सहभागी हो। बेलायतबाट जोडिएर पनि उहाँले धेरै कुरा सिक्नु भएको छ र अझै हामीसँग कन्टिन्यू जोडिनु भएको छ। त्यसैले थप केही भयो भने यहाँहरूको जिज्ञासा, मेरो माइक्रोफोन बिग्रेकोले म ओके
सर मैले एउटा कुरा सोधेँ हजुरलाई,
प्लिज कृष्ण गुरु, हजुरले मलाई म्यासेन्जरमा गफ गर्नु अथवा वाट्सएप नम्बर मैले पठाइदिन्छु, मेरो वाट्सएप, त्यसमा मलाई यसो वाट्सएपमा लेखेछ होला है गुरु।
यो हजुरले
सबैले केही कुरा भयो भने यो वाट्सएप नम्बर छ, सबैले राख्नु होला। 9858026501 मैले च्याट बक्समा पठाइदिएको छु। केही हो भने सोध्नु होला गुरु, प्लिज के भन्दै हुनुहुन्छ?
मैले यहाँनिर भन्नु, जस्तो हजुरले यो जुन यो भोलिको लागि चाहिँ होमवर्क यो मेसेन्जरमा हाल्ने भन्नुभएको छ, मेसेन्जर ग्रुप, त्यसमा अब कसरी जोइन हुने हो त्यो चाहिँ यसो बताइदिनु भयो हुन्थ्यो।
हजुर,
अनि यो
त्यसमा जोडिनको लागि हजुरले डाक्टर तारा प्रसाद गिरी भन्ने फेसबुक पेज छ, हिजो मैले देखाएको थिएँ, हिजो नभएको साथीहरूले हेर्नुहोला। डाक्टर साहबसँग भन्ने, डाक्टर साहब
होइन, म त अलरेडी छु सर, त अघि म चाहिँ जोइन भइरहेको छु सर, अहिले म join भइसकेको छु sir.
हजुर okay thank you. 1 to 10 भन्ने ग्रुप छ एआईको, त्यही ग्रुपमा जोडिने हो। जोडिनु भएको छैन भने पहिलो डाक्टर साहबलाई भन्नुहोला, केही कारणले उहाँको रिप्लाई भएन, उहाँ व्यस्त हुनुभयो, हजुरको सिन गर्न भ्याउनु भएन, तर त्यस्तो हुँदैन, उहाँले हेरिहाल्नुहुन्छ। बाई the way त्यस्तो भयो भने हाम्रो पशुपति गुरु, हाम्रो डिबी गुरु, हाम्रो राजेश गुरु, म, मोना म्याम, हाम्रो सृजना म्याम अथवा लोकेन्द्र गुरु, जोसँग पनि जोडिँदा हुन्छ, हामी त्यहाँ एड गराउँछौँ।
सर अनि एउटा कुरा, यो जुन यो हजुरले दिएको होमवर्क छ नि, यो चाहिँ अब लेखेरै हाल्ने होला नि गुरु, यो चाहिँ उयो टेक्स्टै होला नि हजुर?
एकदम लेखेर ड्याङ्गला लेखेर भनेको च्याट जिपिटीलाई लेखाउने हो, जेमिनीलाई लेखाउने, हातले लेख्न पाइँदैन,
त्यही कपी गरेर हाल्ने, अघिको जस्तो कपी होला नि ठ्याक्कै।
हुँदैन नि, कसरी कपी हुन्छ? त्यहाँ हजुरलाई मैले केही कुरा भनेको छु दिनुपर्ने कन्टेन्ट फरक।
होइन होइन, हजुरले
गुरु भनिसक्नु।
मैले भन्न खोजेको मेरो हजुरले भन्नुभएको त्यो नाम, परिचय, जिल्ला अनि तपाईँको व्यवसाय के छ भन्नु, पेसा जे छ भन्नु, त्यसलाई चाहिँ च्याट जिपिटीले लेखेको चिजलाई कपी पेस्ट गरेर ग्रुपमा पठाउने होला नि।
हो, त्यसलाई दुईटा काम गर्नु, एउटा हजुरले कपी गरेर चाहिँ ग्रुपमा पेस्ट गरिदिए पनि हुन्छ, त्यस्तो भएर भने स्क्रिनसट गरिदिएर चाहिँ फोटो बनाएर पठाइदिए पनि हुन्छ, जे हजुरलाई इजी हुन्छ, तर सकेसम्म कन्टेन्ट नछुटोस्।
मैले त्यही बुझ्नु खोजेको। हजुर। हस् हस्।
धन्यवाद आदरणीय कुमार गुरु, वरिष्ठ प्रशिक्षक एआई गुरु। आजको पाँचौँ यो हाम्रो एआई कक्षामा जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, असफलता अन्त्य होइन, सफलतातर्फको पहिलो पाइला हो। आजको मेहनत नै भोलिको सफलता हो। आफूलाई कमजोर नसम्झनुहोस्, तपाईँभित्र अपार शक्ति लुकेको छ। भनिन्छ नि, जहाँ इच्छा हुन्छ त्यहाँ बाटो आफै खुल्छ। त्यसकारण आज सिकेका कुराहरू हजुरहरूले अभ्यास गर्नुहोला। अघि सरले राखिसक्नु भएको छ, हजुरहरूले आफूले गरेका अभ्यासलाई ग्रुपमा राखिदिनु होला भनेर। त्यसको लागि हजुरहरूसँग हामीले थोरै यहाँहरूको फोटो, किनभने डे वाइज चाहिँ यहाँहरूले गरेका राम्रा कामहरूलाई चाहिँ हामीले के भन्छ क्यानभा प्रो पुरस्कार रूपमा पुरस्कृत गर्न गइरहेका छौँ। त्यसको लागि हामीलाई ब्यानर बनाउनु पर्ने हुन्छ अनि हजुरहरूको फोटो पनि चाहिने हुन्छ र जिमेल पनि हामीलाई आवश्यक पर्ने हुँदा हजुरहरूलाई च्याट बक्समा एउटा नम्बर राखिदिन्छु, त्यसमा हजुरहरूले आफ्नो फोटो र जिमेल राखिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसो गर्दा हामीलाई डे वाइज रूपमा विनर को हुनुभयो ट्याक्क क्लास खोल्नुभन्दा अगाडि नै हामीले त्यो कुरा हजुरहरूसँग राख्न पायौँ भने यहाँहरूको सिकाइ अझै प्रभावकारी बन्छ। हामी बस्न चाहिँ 8:30सम्म बस्ने भने पनि 9 लगभग बज्नै आँटिसकेको छ, समय निकै अगाडि बढिसक्यो। तथापि 2 दिनको कक्षा झन्डै झन्डै अघिल्लो चौथो ब्याचसम्म हामीले 2 दिनमा लिने कक्षा आज एकै दिनमा झन्डै झन्डै सकेका छौँ। यस मानेमा बाँकी 5 दिनमा हामीले चौथो ब्याजमा लिएको चिजभन्दा बढी कुराहरू यो एआई कक्षाबाट प्राप्त गर्नेछौँ भन्ने कुरामा म पूर्ण आशावादी छु र यहाँहरूलाई पनि आश्वस्त तुल्याउन चाहन्छु। आजै पनि सरले अघिल्लो चौथो ब्याचसम्म नभएका धेरै कुराहरू आज म उठान गर्छु है भनेर सरले राखिदिनु भएको छ। यसको लागि फेरि पनि आदरणीय वरिष्ठ प्रशिक्षक कुमार गुरुलाई धेरै धेरै धन्यवाद। र विशेषतः आजको यो पाँचौँ ग्रुपको पहिलो दिनको गजबको प्रस्तुतिको लागि आदरणीय वरिष्ठ प्रशिक्षक कुमार गुरु सरलाई तल रियाक्ट बटनमा गएर लभ रियाक्ट गरेर सबैले सम्मान जनाइदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। उहाँलाई सम्मान गरौँ। उहाँ हामी सबैका एआई गुरु भनेर हामी भन्न रुचाउँछौँ। हामी हाम्रो भित्र रहेको अज्ञानतालाई चिर्दै चिर्दै हामीले जानेका कुराहरूलाई अझै उजागर गर्दै गर्दै हामीलाई अगाडि बढाउने कुरामा सँगसँगै रहनुभएको छ, रहँदै आउनुभएको छ। यहाँहरूको सिकाइका दौरानमा कुनै समस्या परेको खण्डमा पनि पर्सनल रूपमा सरले अघि नै वाट्सएप नम्बर प्रोभाइड गरिसक्नु भएको छ, उहाँसँग जोडिएर पनि यहाँहरूले लाभ उठाउन सक्नुहुनेछ भन्दै भन्दै आजको कक्षा हामी यहीँ विसर्जन गर्न गइरहेका छौँ। सम्पूर्ण उपस्थित आदरणीय सर म्यामहरूलाई यहाँहरूको बाँकी समय बाँकी पल शुभ रहोस्। भोलि हामी पुनः निर्धारित समयमै 6:55 भित्र हामी कक्षामा जोडिसक्नेछौँ। 5 मिनट अघि जोड्यौँ भने सिक्ने कुराहरू पनि अघिल्लो दिनको कुनै कन्फ्युज छ भने त्यसलाई यसो रिभाइज गर्न पनि सजिलो हुन्छ। त्यसकारण हामी 6:55मा जोड्यौँ भन्दै आग्रह गर्दै आजलाई भने हामी सबै बिदा हुन्छौँ। यहाँहरूको फेरि पनि बाँकी समय बाँकी पल शुभ रहोस्। गुड नाइट, शुभरात्रि।
गुड नाइट, शुभरात्रि।
शुभरात्रि सबैजनालाई।
कुमार सर।